म जहिले पनि चाहिँ बिहान 4देखि 5को बिचमा चाहिँ उठ्छु। त्यस पछाडि जिम जान्छु, एक घन्टा जिम गर्छु।
हजुर। हजुर।
उताबाट फर्केर आयो भने टाइम बच्यो भने चाहिँ योगा गर्छु। बिहान म चियामा चिनी खाँदिनँ, चिनी नखाएको 4-5 वर्ष भइसक्यो म है।
ओके। वाउ।
त्यस पछाडि नुन पनि बिहान म खाँदिनँ। र जस्तै दिनको सुरुवात चाहिँ अब प्रोटिनहरू भयो, जस्तै अब हाम्रो सातु भयो, सातु म रेगुलर नै खान्छु। त्यसपछि गेडागुडीहरू भयो, भटमास भयो, यिनीहरू चाहिँ खान्छु। र फलफुल चाहिँ अन्तिममा। हाम्रै ब्याचको हामी चाहिँ 22 जनामा नेपाली हामी 22 जना थियौँ। 22 जनामा हामी चाहिँ 17 जना डक्टर्सहरू गरिरहेछ भने त्यो जुन हामी गर्छौँ नि, सामान गर्छौँ नि, त्यो चाहिँ हुनैपर्छ। जस्तै कोही अब हाम्रो बेस्ट स्टुडेन्ट भनेर अवार्डहरू पाए पनि यहाँ राखेको छ नि, त्यो भनेको गर्नैपर्छ।
हजुर सर।
त्यसमा एकदमै फेयरनेस चाहिन्छ है, यो होइन कि यो, किनभने र जस्तै अब हाम्रो राष्ट्रपति अवार्डहरूमा पोलिटिकली जान्छ नि, जस्तै एउटा अब यो काङ्ग्रेस पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेर छुट्याउँछ नि, त्यो चाहिँ गलत हो है खास।
हजुर। पार्टीगत रूपमा।
जसले राम्ररी काम गरिरहेछ उसलाई चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ गरिदियो भने अझै अझै राम्रो काम गर्छ कि, त्यो जस्तो लाग्यो।
हजुर। हजुर।
र बेस्ट टिचर अवार्ड पाए पछाडि मैले आफूमा पनि धेरै चेन्ज देखेँ कि अब अहिले भर्खर यो स्टुडेन्टको इन्ट्री पोइन्ट हो होइन, अब यो मैले गलत सिकाइरहेको हो नि त, प्रेसर नलिएर पनि लेख भनेर सिकाइरहेको हो नि त होइन, यो गलत कुरा हो भनेर मैले त्यो स्टुडेन्टलाई बसाएर प्रेसर पनि लिएँ। त्यो दिनदेखि आजसम्म मैले पनि हिजो पनि एउटा मेडिकल चेकअप गरेँ कि होइन, एउटा बिएससी एमआइटीको स्टुडेन्ट आएको थियो, एकदमै यङ थियो। त्यस म आज हिजोसम्म है, त्यो दिनदेखि हिजोसम्म सबै स्टुडेन्टको म प्रेसर कसैलाई हानि गरेको छैन होइन, उसले गर्दा समाजमा राम्रो चाहिँ परिवर्तन आएको छ। समाजै नभनौँ न, भनौँ न अब घर परिवार भयो अथवा चाहिँ टोल भयो होइन, त्यसमा चाहिँ राम्रो परिवर्तन आएको छ भने त्यो चाहिँ सफल हो कि हो। र मेरो विचारले त्यो पोस्टले चाहिँ ठुलो मान्छे र सानो मान्छे हुँदैन कि, कोही चाहिँ पोस्टमा छ त्यो ठुलो मान्छे होइन, सानो मान्छे होइन कि। कसैलाई हामी भेट्न गयौँ होइन, भेटे पछाडि ल यो मान्छे राम्रो हो, यसलाई फेरि भेट्नुपर्छ, हामी मोटिभेटेड हुन्छ नि, एकदमै प्रेरित भयौँ होइन, त्यो चाहिँ ठुलो मान्छे हो। एकजना चाहिँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ थानेश्वर है जोशी होइन, अनि हाम्रो सुरेश सर।
हजुर सर।
हेल्प गर्ने जुन तरिका मैले देखेँ नि होइन, लाइक अब एक्जाम दिइरहेछ, अब स्टुल छ त्यहाँ होइन, स्टुल अब जाने बेलामा एक्जाम दिइरहेछ, अब साइड गरिदिने नि त, त्यसले गर्दा अब सुरेशलाई चाहिँ इजी होस् भनेर कि होइन, यो होइन कि हेल्प त एकदम हेल्पफुल, सबै एकदमै हेल्पफुल हो होइन, तर the way of helping होइन, अब त्यो लाइक सोच्ने एउटा मैले सिकेँ कि त्यो कुरा।
इजी होस्। क्रिएटिभिटी।
त्यसपछि त्यही कुरा चाहिँ अब सेम स्टुडेन्ट चाहिँ अब म चाहिँ भाइभा लिइरहेको थिएँ स्टुडेन्ट आउँदाखेरि, म सेम वेमा चाहिँ हेल्प गरेँ कि होइन, त्यो एकदमै मलाई टच लाग्यो कि म त्यो धेरै दिनसम्म बिर्सिनै सकिरहेको थिएन कि। त्यसपछि म घर पनि छुट्टीमा गएको थिएँ, म एक हप्तासम्म त्यो कुरा बिर्सिनै सकिरहेको थिएँ।
प्रेसर पनि देखिरहेका छौँ। त्यो कुरामा चाहिँ मलाई पर्सनल एज ए स्टुडेन्ट चाहिँ अलिकति कन्सिडरेट हुनुपर्ने हो जस्तो पनि लाग्थ्यो त्यो कुराहरूमा चाहिँ। जस्तो केही कुराहरूमा त्यस्तो कतिको अहिले फोर्थ इयरमै केही कुरा इक्जाम चाहिँ एटेन्डेन्स नपुगेको कारणले रोकिएको थियो, कतिको त्यो जस्टिफाएबल कारणहरू पनि हुँदाहुँदै पनि त्यो कुरामा चाहिँ हल्का दुःख ठिकै छ।
हजुर हजुर। अनि त्यो सबभन्दा दुःख लागेको मलाई खास त्यो होइन, किन मैले धेरै प्रयास पनि गरेँ त्यसमा होइन, म धेरै प्रयास पनि गरेँ, ठिक छ एकचोटि होस् होइन, नेक्स्टचोटि जे नियम लगाउँछ नेक्स्ट पनि स्टुडेन्टलाई इन्फर्म हुनु पऱ्यो नि त।
हो, स्टुडेन्टको गल्ती पनि केही कुराहरूमा होला। Exactly sir.
जो निडी छ कि जब कि एकाडेमिक कमिटी पनि छ, एकाडेमिक कमिटीमा पास भयो भने गर्न पाउँछ एउटा निडीलाई चाहिँ होइन, जो मैले सुरेशकै कुरा गरिरहेको छु होइन, म किनभने त्यो सबभन्दा बढी दुःख लागेको मलाई त्यहाँनिर हो कि जब पोस्टमा छ, पावर छ, गर्न सकिन्छ नि, किन गर्न सक्दैन?
एक्ज्याक्टली सर, मलाई त्यही कुरामा दुःख लागिरहेको छ। Yes sir, yes sir, because
किनभने हामीले देखि माथिहरूको लागि जहाँ उहाँहरूलाई चाहिँ चाहिने जुन छ नि, उहाँहरूले त जसरी गरे पनि गराउनुहुन्छ नि त आफ्नो लागि होइन।
हो,
जस्तै अब यहाँ उमेर नै बढ्यो नि त, 60 वर्ष रिटायरमेन्ट थियो, 65 भयो कि कसलाई थाहा पनि भएन नि त होइन।
पोजिटिभ थाहा पनि भएन,
नियम यहाँ छ कि नियमावली छ होइन, तर चेन्ज गर्न पाउँछ नि त, संविधान त चेन्ज हुन्छ होइन। दुईवटा सिट चाहिँ त्यो 4वटा सिट सबैमा थियो नि त, पढ्ने एमबिबिएसमा बिडिएसमा सबैमा थियो नि। अब त्यो लोभले यहाँ बस्यो होइन, अब यत्रो दिन बस्यो कि अब अहिले चाहिँ त्यो सिट सबै एस्केप गर्नुपर्छ।
सबै हटाइदियो।
होइन, सबभन्दा नराम्रो पार्ट के, मलाई त्यो जटिलता भन्नु के भनौँ, जटिलता नै एकदमै ठुलो जटिलता हो कि हाम्रै गुरुहरू, हाम्रै सिनियरहरू, आफू चाहिनेहरूको उहाँहरूको सबै बाल सबै चाहिँ छोराछोरी यहीँबाट एमबिबिएस गरे, सबै गऱ्यो। उहाँहरूको जुन निड भयो सबै रुल लागू भयो, उहाँहरूलाई सक्यो अब लाइक उहाँको छोराछोरी पढिसकेपछि त्यो नियम चाहिँ सबै हटाइ बसेर धेरै राम्रो हुन्थ्यो, उहाँहरूले पनि छोडेर जानुभएको छ कि त्यसलाई चाहिँ अब जाने अलिकति सुविधा पाइरहनु भएको छ होइन, बाहिरतिर त्यो चाहिँ गइरहनु भएको छ।
They are not caring about that.
त्यो सच्याएन भने
What can be the solution, sir?
अब सल्युसन जुन छ नि, अब जुन स्किप सबै गरिरहनु भएको छ होइन, त्यो चाहिँ अब सुविधाहरू जुन काट्नुको साटो अब सबै त्यो सुविधाहरू दिनु पर्यो, बढाउनु के को के को सबै काट्दै गइरहेको छ।
काट्दै गएर
48 डिग्री 50 डिग्री त्यसको चाहिँ म्याक्सिमम् टेम्परेचर हुन्छ होइन। र हामीले पसिना यति पानी चाहिँ प्रशस्ततामा खान्छौँ, पसिना यति जान्छ कि जुत्ता खोलेरै जुत्ता यस्तो गरेर पसिना फ्याल्नुपर्छ भन्छ। त्यो शरीरमा पानीको मात्रा कम भएर किडनी बिग्रेको हो। सरकारको नीति के छ भनेपछि जाऊ किडनी बिगारेर आऊ हो, यहाँ सुरुमा चाहिँ डायलाइसिस गर्नु पऱ्यो भने 1 लाख रुपियाँ म फ्री गरिदिन्छु तिमीलाई,
महिनाको 1 लाख कि वर्षको 1 लाख सर?
होइन सुरुको मात्र 1 लाख चाहिँ म सुविधा दिन्छु डायलाइसिसको लागि, इनिसिएसनको लागि, तर जाऊ किडनी बिगारेर।
सुरुको मात्र। खासमा सामान्य मान्छेले बुझ्नुपर्ने भाषामा भन्नुपर्दा के हो सर डायबिटिज भनेको? यसका के के कस्ता प्रकारका डायबिटिजहरू
प्रत्येक 10 जनामा चाहिँ एकजनामा चाहिँ डायबिटिज छ, डायबिटिज बढिरहेछ।
डायबिटिज छ र यो बढ्ने छ भन्ने छ नि?
पहिला चाहिँ जस्तै अब 1960 को छ होइन, 1960मा चाहिँ हो, 1960मा चाहिँ 400 जनामा 100 जना, 400 जनामा एकजनालाई थियो होइन।
400 जनामा एकजना।
त्यस पछाडि फेरि चाहिँ 80 85तिर फेरि चाहिँ 40 जनामा एकजनामा आयो होइन।
अहिले हामी ओके, यो घट्नेवाला छैन अझै।
अब 10 जनामा एकजना भइरहेछ हो
अब 2050सम्म 4 जनामा एकजना
है, धेरै अब ऊ भइरहेछ होइन। त्यसले गर्दा चाहिँ यो प्रत्येक 10 जनामा एकजनालाई छ होइन, प्रत्येक 5 सेकेन्डमा चाहिँ एकजनाको मृत्यु भइरहेछ डायबिटिजले गर्दा।
डायबिटिजको कारण।
डायबिटिज त्यो चाहिँ धेरै भयो नि त। र 4 जनामा 3 जना डायबिटिज चाहिँ युवाहरूमा देखिरहेछ। त्यो पनि कहाँ, त्यो भनेपछि अब हुन्छ नि कम आय स्रोत भएको, मध्यम आय स्रोत भएको देश जस्तै हाम्रो देश, हाम्रो देशमा चाहिँ युवाहरूमा 4 जनामा 3 जना युवाहरू चाहिँ यो हाम्रो देशहरूमा त्यस्तोमा भइरहेको छैन।
हाम्रो जस्तो देश
त्यो भनेको जस्तै अब इन्डिया भयो, चाइना भयो, डायबिटिजको राजधानी नै भन्दो रहेछ।
इन्डियामा,
डायबिटिजको जति बिरामी छ आधी बिरामी चाहिँ इन्डिया र चाइनामा बस्दो रहेछ है।
इन्डिया र चाइनामा
अब हुनसक्छ जनसङ्ख्या पनि बढी छ, तर कम आय स्रोत भएको, मध्यम आय स्रोत भएको देशमा बढ्नु कारण के रहेछ कि जुन हामी कार्बोहाइड्रेट बढी खान्छौँ नि त, भात धेरै खाने देश भन्छ नि त हामीलाई होइन।
जनसङ्ख्या बढी भएर
अब पहिला पो अलिकति ढेकीमा कुटेको मिल चावलहरूमा चाहिँ फाइबर बढी हुन्थ्यो, अहिले त सेलर मिल हो नि त, सबै माथिको फाइबर हो नि त, त्यो हटाएको।
सबै बाहिरबाटै आउँछ।
खाना बढी भयो कि, खाना बढी र हिँडाइ कम है, हिँडाइ कम, हिँडाइ चाहिँ दबाई हो कि।
एउटा साथी गति खाना बढी हिँडाइ कम। कति सुगर लेभल जाँच गर्दाखेरि चाहिँ भयो भने त्यसलाई नर्मल भन्ने, अब धेरै मान्छे क्वेसनहरू आइरहेको हुन्छ बिरामीहरूबाट पनि, आम मानिसहरूबाट पनि, कति बेला चाहिँ यसलाई तपाईँलाई चाहिँ डायबिटिज भएछ है भनेर भन्ने, कति बेला चाहिँ हामीले प्री डायबिटिज भनेर भन्ने, हामीले बुझाउँदाखेरि चाहिँ आम मानिसलाई हामी जस्तो यङ चिकित्सकहरूले पनि कसरी बुझाउने सर?
50%लाई थाहा नै छैन कि डायबिटिज छ हो, जसलाई थाहा छ हो, थाहा भयो होइन मलाई, त्यसपछि म दबाई खान्न। 50%ले दबाई नै खान्छ। 100 जनामा 50 जनालाई थाहा छैन डायबिटिज हो भनेर। 100 जनामा डायबिटिज भएकोले 50 जनाले चाहिँ दबाई नै खानुभएको छैन। म खाना बाँड्छु, म यो गर्छु, म अब वाक गर्छु, हिँड्छु, त्यो भनेर भन्नुभएको छ। र जसले दबाई पनि खाइरहनु भएको छ उहाँहरूको चाहिँ 50%मा चाहिँ नियन्त्रणमा छैन कि, त्यसले गर्दा समस्या। मेसेज गर्छु भनेपछि आफ्नो डक्टरलाई र आफ्नो घर परिवारलाई मात्र भन्ने, 10 जनालाई सुनाउन जानुहुन्छ होइन, 10 थरीको सल्लाह।
हामी मुभी हेर्नको लागि एउटा 2 घन्टाको मुभीको लागि 350 400 खर्च गर्न सक्छौँ। हामी एउटा हुस्की अथवा त्यसको बोतलको लागि 1800 2000 3500 त्यति खर्च गर्न सक्छौँ। हामी एउटा कुनै कन्सर्टमा चाहिँ 10-12 हजार 15-20 हजार पनि हामी खर्च गर्न सक्छौँ। तर आफ्नो स्वास्थ्यको लागि हामी खर्च गर्न सक्छौँ। हामी बाइकलाई सर्भिसिङ रेगुलर गराउँछौँ, तर हामी मान्छेको सर्भिसिङ गराउन बिर्सिन्छौँ।
त्यही त, त्यही भएको छ
अनि त्यो कस्तो साइकल हामीले बुझाउन नसकेको हो कि अथवा हाम्रो यो जुन सोसाइटी निर्माण भइरहेछ, सोसाइटीले त्यसरी चाहिँ साइकोलोजिकल्ली मार्केटमा कन्ट्रोल गर्न खोजेको जस्तो जटिल लाग्छ नि है सर।
हो नि,
उहाँहरू चिकित्सकलाई 500 600 700 ओपिडी टिकट काट्न एकदमै गाह्रो मान्नुहुन्छ, तर त्यही भनेको उहाँको 3 घन्टाको मुभी हेर्ने पैसा त हो नि खासमा हेर्ने हो भने त।
त्यही त, त्यही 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 मैले भन्न खोजेको, स्वास्थ्यमा चाहिँ त्यति ध्यान नपुगेको हो होइन। स्वास्थ्यमा चाहिँ खास ध्यान दिनुपर्छ, सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो नि त होइन।
स्वास्थ्य छ भनेपछि सबथोक छ, छैन भने चाहिँ केही छैन भन्ने जस्तो लाग्छ।
सब थोक छ। खाद्य उद्योगहरू धेरै चाहिँ पावरफुल र हामीभन्दा बाठो हुन्छ कि, धेरै शक्तिशाली र बाठो पनि हुन्छ कि। थाहा छ डायबिटिजको बिरामी धेरै बढिरहेछ भने के कुरामा सुगर फ्री लेख्थ्यो कि हो। अब अहिले जाँदैन होइन।
हामी चेक गर्न त जाँदैन।
सुगर फ्री भनेपछि त्यो गुलियो कसरी भयो त मैले भन्न खोजेको पुरा ब्राउन ब्रेड भन्छ नि, गएर कहिले हामी लेबल पढ्दैनौँ नि त। जुन अब जुन बजारमा जान्छौँ नि हामी सामान किन्न, धेरैभन्दा धेरै हामी प्राइस हेर्छौँ। जस्तै भाटभटेनीमा हामी गयो होइन, पल्टाएर प्राइस हेर्छौँ र एक्सपायरी डेट हेर्छौँ कि कहिले एक्सपायर भएको। अलि लामो एक्सपायरी डेट छ भने खुसी हुन्छौँ कि हामी, त्यो होइन कि लामो एक्सपायरी डेटको सामान हामी खानु भनेको हाम्रो डेट, हाम्रो चाहिँ एक्सपायरी डेट चाहिँ।
खुसी हुन्छ।
स्वागत छ हजुरलाई आजको हाम्रो पोडकास्टको नयाँ सत्रमा।
धन्यवाद।
कस्तो लागिरहेछ सर हजुरलाई आजको पोडकास्टमा? हजुरले आफ्नै पनि युट्युब च्यानल मार्फत भिडियोहरू बनाइरहनु भएको हुन्छ जनचेतनाका अवेरनेस कुराहरू फैलाउनको निमित्त, र धेरै समयपछि हामीलाई पोस्टपोन गर्दा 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 आज बल्ल संयोग जुरेको छ हजुरसँग यो पोडकास्ट रेकर्ड गर्ने। के कस्तो छ सर माहौल?
राम्रो हो यो हाम्रो चाहिँ डिजिटलको जमानामा नि यो चाहिँ एउटा एकदमै राम्रो राम्रो चाहिँ माध्यम हो।
हजुर।
चाहिने चाहिने हाम्रो चाहिँ उहरूसम्म चाहिँ हाम्रो चाहिँ समाजसम्म चाहिँ यो जान चाहिँ एकदमै राम्रो चाहिँ मलाई लागेको छ।
र हामीले त हजुरहरूलाई चिनेका नै छौँ, जति बिरामी बिपिकासे धरानसम्म आउनुहुन्छ र हजुरलाई सुन्नुहुन्छ उहाँहरूले चाहिँ चिन्नु नै भएको छ। र उहाँ तपाईँलाई कतिपय ठाउँमा नचिन्ने नयाँ दर्शकहरू जो कहिले देख्नु भएको छैन डिजिटल मार्फत जसले हामीलाई हेर्नुहुन्छ उहाँहरूको निमित्त हामीले परिचय गराउनु पर्ने हुन्छ। हामी तपाईँलाई एउटा वरिष्ठ चिकित्सक इमर्जेन्सी फिजिसियन भनेर चिन्छौँ, कन्सल्ट्यान्ट इमर्जेन्सी फिजिसियन भनेर चिन्छौँ र डायबेटिक कन्सल्ट्यान्ट भनेर पनि चिन्छौँ। र एज अ प्राध्यापकको नाताले एडिसनल प्रोफेसर अफ बिपिकासेस धरान पनि हुनुहुन्छ हजुर, र पूर्व एसिस्ट्यान्ट डिन अफ एकाडेमिक्स बनेर पनि काम गरिसक्नु भएको छ। यसका अलावा तपाईँ डायबेटिक एन्ड इन्डोक्राइन सङ्घ नेपालको सदस्य हुनुहुन्छ, अन्तर्राष्ट्रिय डायबेटिक महासङ्घको सदस्य हुनुहुन्छ र डायबेटिक इन्डियन अनुसन्धान समाजको पनि सदस्य हुनुहुन्छ। र त्यसका अलावा डायबिटिज इन्डियन अनुसन्धान समाजबाट र अन्तर्राष्ट्रिय डायबेटिक महासङ्घबाट फेलोसिपमा गर्नुभयो र त्यसबाट सम्मानित पनि हुनुभयो। यसमा मैले हजुरको परिचयमा केही छुट्याएँ कि
ठिक छ, यति नै अहिलेसम्म होइन। र ए छैन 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 बिगारेको।
केही मैले बिगार्न त बिगारिनँ नि यसका अलावा? र यो भनेर मैले चिनाउँदै गर्दा हजुरले अहिले समाजमा बढिरहेका विभिन्न किसिमका रोगहरूमध्ये एकदम प्रमुख रोग डायबिटिजको बारेमा एकदमै व्यापक रूपमा काम गरिरहनु भएको छ र प्रत्यक्ष रूपमा ओपिडीमा भएर पनि र इमर्जेन्सीमा भएर अरू केसहरू पनि डिल गरिरहनु भएको छ होइन। र सामाजिक सञ्जालबाट हामीले र तपाईँले सम्बन्धी जनचेतना पनि फैलाइरहनु भएको छ। आज हाम्रो विशेषको यसै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम सर, हजुरले आजको दिनको सुरुवात चाहिँ कसरी गर्नुभयो?
म जहिले पनि चाहिँ बिहान 4देखि 5को बिचमा चाहिँ उठ्छु, त्यस पछाडि जिम जान्छु, एक घन्टा जिम गर्छु।
हजुर हजुर
उताबाट फर्केर आयो भने टाइम बच्यो भने चाहिँ योगा गर्छु। त्यस पछाडि अब दैनिक अब हुन्छ नि अब नुहाइ धुवाइ सबै गरेर त्यस पछाडि अब ड्युटीको लागि हाम्रो 8 बजीदेखि चाहिँ ड्युटी स्टार्ट हुन्छ। त्यो 8 बजी चाहिँ ड्युटी आउनलाई अब केही खाजाहरू खाँदाखेरि नि, जस्तै बिहान म चियामा चिनी खाँदिनँ, चिनी नखाएको 4-5 वर्ष भइसक्यो म है।
ओके, वाउ।
त्यस पछाडि नुन पनि बिहान म खाँदिनँ। र जस्तै दिनको सुरुवात चाहिँ अब प्रोटिनहरू भयो, जस्तै अब हाम्रो सातु भयो, सातु म रेगुलर नै खान्छु। त्यसपछि गेडागुडीहरू भयो, भटमास भयो, यिनीहरू चाहिँ खान्छु। र फलफुल चाहिँ अन्तिममा, खाली पेटमा चाहिँ फलफुल खाँदिनँ, अन्तिममा चाहिँ फलफुल खान्छु। र मेरो सधैँ चाहिँ यस्तै सुरुवात हुन्छ दिनको।
भनेपछि हजुरले अरू बिरामीलाई भन्नु मात्र भएको छैन, आफूले पढेको कुरा लागू पनि गरिरहनु भएको छ बिरामीलाई भन्नुका साथसाथ।
हजुर, जुन बिरामीलाई म भन्छु नि त्यो पहिला आफूलाई लागू गर्छु होइन। जस्तै अब जुन मैले चिनी अब नखाएको 5 वर्ष भइसक्यो, त्यसले गर्दा म आफूमा धेरै फरक देखेँ होइन। आफू अब चाहिँ स्वास्थ्य आफ्नो चाहिँ अब जुन भन्छौँ नि शारीरिक स्वास्थ्यदेखि लिएर मानसिक स्वास्थ्यमा पनि धेरै मैले देखेँ राम्रो।
हजुर हजुर।
त्यसले गर्दा त्यो चाहिँ म बिरामीहरूलाई भन्छु नै, ओपिडीमा पनि टालेकै छु, चिनी नखाऊ, चिनी चाहिँ सेतो विषको रूपमै हो होइन, स्लो पोइजन जुन भन्छौँ नि, बिस्तारै शरीरलाई नष्ट पार्ने विष नै हो भनेर भन्छु।
यसको समय, यसको बारेमा विस्तृत रूपमा हामी अगाडि बढ्ने नै छौँ र त्यो बारेमा कुरा गर्नुभन्दा पहिला हजुरको दैनिकी सुरु गरे जस्तै हजुरको चिकित्सक बन्ने यात्रा कसरी सुरु गर्यो भन्ने कुरा बारेमा पनि हामीले धेरैलाई जान्ने इच्छा हुनसक्छ। र हजुर चिकित्सक बन्ने यात्राको टर्निङ पोइन्ट अथवा त्यसलाई हामी परिवर्तन बिन्दु भनेर भन्नुपर्दा के लाग्छ सर हजुरलाई?
अहिले चाहिँ जस्तै बच्चाहरूमा हेर्छु नि, अब सानोदेखि क्लियर हुन्छ कि मलाई डक्टर बन्नु छ, इन्जिनियर बन्नु छ, अथवा चाहिँ म यो गर्छु, बिजनेस गर्छु, यो गर्छु, क्लियर छ। हाम्रो बेला चाहिँ म चाहिँ जनकपुरमा पढ्थेँ होइन।
जनकपुरमा
जनकपुरमा चाहिँ 2-3 जना डक्टर हुनुहुन्थ्यो कि होइन, त्यति बेला हो।
उति बेलाको समयमा।
र एकदमै नाम चलेको डक्टर विजय कुमार सिंह हुनुहुन्छ होइन। उहाँ चाहिँ जुन स्कुलमा म पढ्थेँ त्यो चेयरम्यान पनि उहाँ हुनुहुन्थ्यो।
ओके।
साँझ साँझ चाहिँ अब ड्युटी सकाएर राउन्डमा पनि आउनुहुन्थ्यो होइन। अब बुवाको साथीको नाताले मसँग कुरा पनि गर्नुहुन्थ्यो, तर अब त्यति त धेरै कुरा हुन्थ्यो नि, धेरै डर लाग्थ्यो उहाँसँग। र त्यस्तो मनमा कहिले पनि विचार आएन कि म डक्टर पढ्छु र उहाँ जस्तो बन्छु जस्तो मेरो मनमा चाहिँ हुन्छ नि। अब त्यति बेला सानो उमेर भनौँ, 5 क्लास 6 क्लास होस्टलमा चाहिँ बस्थेँ। अब एसएलसी दिए पछाडि चाहिँ मेरो चाहिँ कस्तो थियो भने सानोमा पढाइ एकदमै राम्रो थियो। त्यसपछि बिचमा अलिकति एउटा एज हुन्छ नि, अब होस्टेलमा बसेँ, होस्टेल पछि चाहिँ होस्टेल भएन त्यो स्कुलको कि, अनि होस्टेलभन्दा बाहिर निस्किनु पर्यो।
यो सबै हजुरले जनकपुरमैको कुरा गरिरहनु भएको छ?
जनकपुरकै कुरा गरेँ। त्यसपछि जनकपुरमा घर पनि थियो, तर घरमा चाहिँ बुवाआमा बस्नुहुन्थेन, गाउँमै बस्नुहुन्थ्यो। अनि त्यहाँ अब यतातिर बस्न थाले पछाडि अब सङ्गतहरू अलिकति भयो, त्यसले गर्दा फेरि पढाइ बिग्रियो है।
हजुर
अब एसएलसीसम्म त्यति राम्रो भएन होइन, पढाइ पनि बिग्रियो। त्यस पछाडि अब एसएलसी पास भए पछाडि +2 पढिरहेको थिएँ, त्यहीँनिर जनकपुरमै एडमिसन गराएको थिएँ।
हजुर।
अनि बुवा चाहिँ आउनुभयो कि, सबभन्दा ममाथि चाहिँ विश्वास गर्ने बुवालाई देखेँ र आमालाई देखेँ कि, किनभने सानोमा राम्रो पढ्छ भनेर थाहा थियो कि त्यहाँनिर अब गाउँमा भन्थ्यो राम्रो पढ्छ, उसको पढाइ राम्रो छ भनेर। बुवाहरूलाई पनि जुन पढाउने टिचरहरूले पनि सेयर गर्नुहुन्थ्यो। अनि जुन अहिले एकदमै नाम चलेको जुन डाक्टर विजय कुमार सिंह हुनुहुन्छ, बुवाको साथी, अनि उहाँ जानुभयो थियो, सायद उहाँलाई नै भेटेर आउनुभएको होला। आउने बित्तिकै भन्छ तिमी डक्टर बन्नुपर्छ होइन। त्यस पछाडि छोडिदेऊ, यहाँ +2 नपढ, साउथ इन्डिया जाऊ।
त्यति बेला तपाईँलाई थाहा थियो कि डक्टर बन्ने तरिका के हो त्यो भन्दै गर्दा?
त्यो चाहिँ अलिकति थाहा थियो, किनभने अब त्यहाँनिर अब हामीसँग पढ्ने साथीहरू पनि एक दुईजना डक्टरको छोराहरू थियो र कहिलेकाहीँ घरमा पनि आउने जाने थियो, त्यो चाहिँ थाहा थियो।
हजुर, ओके ओके। त्यसपछि?
त्यस पछाडि उहाँले चाहिँ अब जाऊ, अब त्यति बेला हाम्रो त्यो अहिले चाहिँ नेपालमा +2हरू पढ्ने धेरै अप्सनहरू छ, त्यति बेला चाहिँ अब इन्डियामा बढी जान्थ्यो। अनि हामी चाहिँ साउथ इन्डिया तेनाली भन्ने ठाउँ थियो, आन्ध्र प्रदेशको विवेकानन्द जुनियर कलेज, त्यसमा नेपालीहरू पनि धेरै हुन्थ्यो। अनि त्यहीँ जाउँ, मेरो साथीको छोरी त्यहीँ पढिरहेछ, त्यहीँ पनि त्यहीँ जाऊ भनेर। त्यसपछि त्यहाँ जाँदाखेरि त्यहाँको माहौल नै अलिक डिफ्रेन्ट थियो कि, लाइक बायोलोजी छुट्टै हुन्थ्यो, फिजिक्स छुट्टै हुन्थ्यो, इन्जिनियर पढ्ने फिजिक्स लाइक म्याथ पढ्थ्यो होइन।
त्यति बेला पढ्न हजुर भारत जानु कति समय सालको कुरा हो सर?
यो चाहिँ 1998 1998को।
1998।
त्यस पछाडि अब म्याथको चाहिँ छुट्टै हुन्थ्यो र बायोलोजी छुट्टै पढ्ने, जो इन्जिनियर हुन्थ्यो त्यो अब म्याथ पढ्थ्यो, जुन चाहिँ डक्टर हुने चाहिँ बायोलोजी पढ्ने।
हजुर।
हाम्रै ब्याचको हामी चाहिँ 22 जनामा नेपाली हामी 22 जना थियौँ, 22 जनामा हामी चाहिँ 17 जना डक्टर छौँ होइन।
वाह, 22 जनामा 17 जना, यो त 80% भन्दा बढी भयो।
त्यसपछि साथी हो, त्यस पछाडि साथीहरू सबै कुरा गर्न थाल्थ्यो, यस्तो यस्तो डक्टर बन्नुपर्छ। त्यसपछि अलि मेरो मनमा पनि बुवाले भन्नुभएको, अब बुवाको सपना पुरा गर्नुपर्छ होइन। त्यो चाहिँ त्यसपछि चाहिँ हामी अब आएर त्यसपछि डक्टरतिर लाग्यो,
कता कता जे होस् बच्चैदेखि भन्दै गएको त्यो सबकन्सियस माइन्डमा रहिरहेको कुरा चाहिँ प्राप्ति भयो भन्नुभयो।
प्राप्ति भयो। किनभने एउटा चाहिँ कस्तो छ भनेपछि त्यहाँ अहिले पनि धेरै त्यहाँबाट पढेर आउनुभएको हाम्रो अहिले बिपिकेएचएसमा पनि धेरैजना हुनुहुन्छ होइन, सिनियर डक्टरहरू। र अहिले पनि कतै पनि जाँदाखेरि भेट्दाखेरि नि प्रायः चाहिँ के भन्नुहुन्छ कि म त्यहाँ नगएकोमा डक्टर बन्थेन भनेर भन्छ कि, किनभने त्यहाँ चाहिँ टर्निङ पोइन्ट त्यो हो कि खास त्यहाँनिर कसरी बाँच्नुपर्छ, कसरी पढ्नुपर्छ भनेर सिकाउँछ कि त्यो विवेकानन्द जुनियर कलेज।
टर्निङ पोइन्ट। हजुरले चाहिँ एमबिबिएस कहाँ गर्नुभयो र पोस्ट चाइनामा एमबिबिएस गर्नु,
म चाहिँ चाइनामा गएको थिएँ, स्यान चौथाङ युनिभर्सिटी छ, त्यहाँबाट चाहिँ एमबिबिएस गरेँ।
अनि पोस्ट ग्रेजुएसन चाहिँ
त्यसपछि पोस्ट ग्रेजुएसन चाहिँ बिपिकेएचएसबाटै गरेँ।
बिपिकेएचएस, त्यहाँदेखिको यात्रा अहिलेसम्म कन्टिन्युस नै छ भनौँ बिपिकेएचएस।
त्यसपछि त्यहाँबाट पास आउट हुने बित्तिकै म चाहिँ हाउस अफ जोइन गरेँ, मेडिकल अफिसर एनेस्थेसिया डिपार्टमेन्टमा 2007मा, 2007मा चाहिँ जोइन गरेँ।
हजुर, साथमा।
त्यसपछि एक वर्ष त्यहाँ गरेँ। त्यसपछि फेरि इमर्जेन्सीमै गर्दा गर्दै इक्जाम दिएको थिएँ एमडीको, त्यसपछि नाम निस्क्यो। त्यस पछाडि फेरि कन्टिन्यू भयो कि मेरो पास भए पछाडि फेरि यहाँनिर कन्टिन्यू भयो। टोटल 17-18 वर्ष भयो यहाँ काम गरेको।
अहिले त एडिसनल प्रोफेसर भइसक्नुभयो, विद्यार्थीहरूको पनि एकदमै प्यारो शिक्षक पनि भइसक्नुभयो, बेस्ट टिचर अवार्ड पनि पाइसक्नुभयो होइन?
हजुर,
यो विद्यार्थीहरूको प्यारो बन्दै गर्दा, बिरामीहरूको पनि प्यारो बन्दै गर्दा कस्तो अनुभूति हुन्छ सर? यति लामो यात्रामा त यसमा सङ्घर्ष छ, हजुरका योगदानहरू जोडिएका छन्, हजुरका अप्स एन्ड डाउनहरू पनि जोडिएका होलान् यी यात्राहरूमा।
यस्तो छ कि जस्तै अब एउटा एकाडेमिक इन्स्टिट्युट हो नि त बिपिकेएचएस होइन। अब यहाँ बसे पछाडि यहाँ दुईवटा कुरा छ, एउटा बिरामी छ, एउटा विद्यार्थी छ कि हो, विद्यार्थी छ भनेपछि दुईजनालाई 100% दिनुपर्छ होइन। अब विद्यार्थीलाई अब राम्रो कुराहरू चाहिँ अब सबले सिकाएर अब त्यो एउटा भयो, र बिरामीलाई चाहिँ अब हुन्छ नि, अब जस्तै अब बिरामी हामी प्रायः चाहिँ रोगलाई उपचार गरिरहेछौँ कि हो, रोगलाई उपचार गरिरहेछौँ।
हजुर सर।
तपाईँले जुन भन्नुभयो नि कि जुन हामी डिजिटल प्लेटफर्मको कुरा गरिरहेछौँ, त्यो भनेको चाहिँ कस्तो छ भनेपछि बिरामी उपचारको लागि हो कि हो, रोग मात्र उपचार गरेर भएन नि त, बिरामी पो उपचार गर्ने हो नि त।
ओके।
त्यसमा बिरामीसँग धेरै कुराहरू जुधेको हुन्छ, दबाई मात्र होइन नि त। दबाई भनेको 10% मात्र हो, 10% मात्र हो दबाईले उपचार गर्ने, 90% अरू कुराहरू पनि हुन्छ। त्यसले गर्दा जुन बिरामीको कुराहरू सुनिदिने जुन हामी चाहिँ प्रायः चाहिँ गर्दैनौँ, किनभने बिरामीले उपचार गरेर पठाइदिने होइन नि त, होइन। किनभने बिरामीको कुरा पनि सुन्नुपर्छ कि के समस्या छ, धेरै कुरा भन्न खोजिरहेको हुन्छ, भन्न पाइरहेको हुँदैन, डक्टरले गाली गर्छ भनेर समाजमा एउटा चाहिँ ऊ छ होइन।
हो हो हो।
त्यो चाहिँ खास बिरामी कुरा धेरै राम्ररी सुनिदिनु पर्ने हुन्छ। त्यसमा धेरै उपचारको भनौँ न, अब अलिकति राम्ररी सुनिदियो भने 50% बिरामी निको हुन्छ कि।
त्यसमा त हामीले देखेको पाटो पनि हजुरसँग ओपिडी बस्दै गर्दाखेरि या सिक्दै गर्दाखेरि बिरामीसँग हजुरले गर्ने एकदम नम स्वभावमा एकदम सबैको प्यारो, एकदम हजुरको त्यो बिरामी हेर्ने तरिका नै कति मिठो के, फेरि पटक पटक बिरामी पनि आइरहँ जस्तो लागिरहेको छ होला होइन। बिरामीलाई हजुरले दिने समय, हजुरले गर्ने काउन्सिलिङ जुन चाहिँ धेरै चिकित्सकहरूले सायद त्यो कता कता समयको अथवा पेसेन्ट फ्लोको बावजुदले पनि छुटाउन सक्नुभएको हुनसक्ला, त्यसले पनि धेरै प्रभाव पारेको जस्तो लाग्छ। एज हामी हजुरको विद्यार्थी शिष्यको नजरले हेर्दा त्यो पेसेन्टको पर्सेप्सनबाट र एउटा शिक्षककोले विद्यार्थीकोलाई हेर्दाखेरि चाहिँ हामीले हजुरबाट के सिक्यौँ त भन्दा हजुरले हामीलाई सधैँ पनि माया गरेर सिकाउनु भयो। अनि क्लासमा पढाउँदाखेरि पनि अब त्यो कुनै कुनै कुरा बुझेन भने आफैले पर्सनल्ली सिकाउनु भयो, सिभिलको कुराहरूमा पनि र इमर्जेन्सीमा काम गर्दै गर्दाखेरि पनि यो केस चाहिँ यस्तो छ है, यसमा चाहिँ यसरी म्यानेज गर्नुपर्छ भनेर कहिले हप्काएर होइन कि माया गरेर सिकाउनु भयो। अनि यसो गर्दै गर्दा हजुरले कहिले सोच्नुभएको थियो म बेस्ट टिचर बन्छु भनेर, वा अथवा हजुरको यो कर्मले प्राप्ति भएको हो, यस सम्बन्धी के लाग्छ हजुरलाई?
यो एउटा कस्तो छ भने पछि तपाईँले राम्रो कुरा जस्तै अब कुनै कुरा राम्रो गरिरहेछ भने त्यो जुन हामी गर्छौँ नि, सामान गर्छौँ नि, त्यो चाहिँ हुनैपर्छ। जस्तै कोही अब हाम्रो बेस्ट स्टुडेन्ट भनेर अवार्डहरू पाइनु पनि यहाँ राखेको छ नि, त्यो भनेको गर्नैपर्छ।
हजुर सर,
त्यसमा एकदमै फेयरनेस चाहिन्छ है, यो होइन कि यो, किनभने र जस्तै अब हाम्रो राष्ट्रपति अवार्डहरूमा पोलिटिकली जान्छ नि, जस्तै एउटा अब यो काङ्ग्रेस पार्टीको हो, यो पार्टीको हो, यो पार्टीको भनेर छुट्याउँछ नि, त्यो चाहिँ गलत हो क्या खास।
हजुर, पार्टीगत रूपमा।
जसले राम्ररी काम गरिरहेछ उसलाई चाहिँ एउटा प्रोत्साहनको रूपमा चाहिँ गरिदियो भने अझै अझै राम्रो काम गर्छ कि, त्यो जस्तो लाग्यो।
हजुर हजुर,
र बेस्ट टिचर अवार्ड पाए पछाडि मैले आफूमा पनि धेरै चेन्ज देखेँ कि, हो, प्रोत्साहन पनि दियो कि।
त्यसले प्रोत्साहन दिँदो रहेछ।
अब कस्तो भयो भनेपछि म एउटा कुरा सेयर गर्छु होइन, जस्तै म एउटा रेगुलर क्लास लिइराखेको 4-5 वर्षदेखि एउटै टपिक रेगुलर लिइराखेको, त्यस पछाडि जुन क्लास मैले लिएँ नि होइन, त्यसमा म अब प्रायः कुनै पनि टपिकमा म प्रिपेयर एकदमै गर्छु होइन।
हजुर सर,
त्यसमा मैले लाइक एकदमै प्रिपेरेसन, लाइक 4 वर्षदेखि एउटा अब टपिक लिइरहेको टपिक त धेरै प्रिपेरेसन चाहिँदैन नि त।
हो हो,
त्यस पछाडि त्यसमा मैले झन् प्रिपेयर गरेर लिएँ क्लास, नयाँ अझै केही छुट्यो कि केही उ भयो कि भनेर होइन, त्यो चाहिँ चाहिन्छ नै होइन।
नयाँ म अझै के दिन सक्छु?
र एकदमै खुसी लाग्यो मलाई एकदमै, किनभने आफ्नो त्यसमा एकदमै फेयरनेस र आफै पढाइरहेको विद्यार्थीले होइन एउटाले चाहिँ भोट गरेर दिनुभएकोमा चाहिँ हजुर हजुर होइन, त्यो चाहिँ एकदमै मलाई खुसी लाग्यो क्या, एकदमै खुसी लाग्यो त्यो।
हजुर, भोट गरेर जितायो, त्यसमा त सबै त्यो थर्ड इयर फोर्थ इयर सबैले भोट गरेर जिताएको हो नि त। अनि सर त्यो बन्दै गर्दा एउटा विद्यार्थीहरूले सिक्ने भनेको खासमा गुरुहरूको अझ चिकित्सा शिक्षामा प्रत्यक्ष निगरानीमा गुरुहरूको अग्रजहरूको गाइडेन्सबाट नै हो। यस्तो कुनै कुरा याद छ जुन हजुरलाई आफैले आफ्नो विद्यार्थीबाट सिक्नुभएको छ? जनरली हामी चाहिँ शिक्षकहरूले विद्यार्थीहरूलाई सिकाउँछौँ र तपाईँले त्यो विद्यार्थीबाट कुनै सिक्नुभएको कुरा?
यस्तो छ कि भन्छ कि तर एज अ एउटा चाहिँ अब टिचरको नाताले नि कुनै क्लास म लिन्छु नि होइन,
हजुर सर,
खास भन्ने हो नि भने नि पढाउँदाखेरि नि सबभन्दा बढी सिक्ने भनेको टिचरले हो कि।
हजुर सर, कसरी?
कुनै कुरा चाहिँ पढाउँछ नि विद्यार्थीहरूलाई, सबभन्दा बढी चाहिँ सिक्ने भनेको टिचरले हो कि। त्यो कुरामा चाहिँ सबभन्दा बढी चाहिँ कसले सिक्छ भन्छ नि, टिचरले सिक्छ।
हजुर सर,
र विद्यार्थीबाट चाहिँ हामी धेरै कुरा सिकिरहेको हुन्छौँ, धेरै कुरा सिक्छौँ कि। एउटा चाहिँ मलाई याद भएको चाहिँ दुईवटा एकदमै टचिङ, मलाई हटै टच गरेको छ होइन। अब कुरा त धेरै कुराहरू सिकिरहेको हुन्छ होइन, तर दुईवटा मलाई एकदमै याद के छ भनेपछि एउटा म चाहिँ भर्खर अब एमडी पास गरेर ओपिडीमा बसिरहेको थिएँ।
हजुर सर, हजुर सर,
त्यस पछाडि मेडिकल चेकअप जुन हुन्छ नि, एमबिबिएसको भर्ना हुन्छ नि, एमबिबिएस बिडिएसको जुन नयाँ विद्यार्थी आउँछन् नि, अन्डर ग्रेजुएटको विद्यार्थीहरू, अनि मेडिकल चेकअप गर्नुपर्छ नि त।
हजुर सर, हजुर सर, हजुर सर,
अनि मेडिकल चेकअप गर्न आएको थियो कि। त्यस पछाडि अब सबै थोक मैले जाँचेँ गरेँ होइन, तर मैले चाहिँ अब भर्खर अब 17 वर्ष 18 वर्षको छ, प्रेसर मैले के भिडभाड पनि हुन्छ नि त, एकैचोटि धेरैजना आउँछ नि त मेडिकल चेकअप गर्न, किनभने अब 150-200जना विद्यार्थी होइन, पुरै भिड लागिरहेको हुन्छ।
हजुर हजुर सर,
अब हतार हतारमा हुन्छ नि, अब भर्खर अब 18 वर्ष 19 वर्ष अथवा 17 वर्षको हो, प्रेसर त के होला भनेर मैले 110/70 लेखेँ त्यहाँनिर है।
हजुर सर, हजुर सर,
त्यो स्टुडेन्ट बसिरहेछ, ल जाऊ अब बाबु भयो त्यो मेडिकल चेकअप, माथि डाइरेक्टर अफिसमा जाऊ, डाइरेक्टर सरले साइन गरिदिनुहुन्छ नि, त्यस पछाडि एकाडेमिकमा जानुपर्छ। त्यो स्टुडेन्टले जाने बेलामा मलाई भन्यो कि सर तपाईँले प्रेसर मेरो नाप्नु भएन अनि 110/70 लेख्नुभयो। अब त्यति बेला मैले त्यो स्टुडेन्टको नापेँ कि प्रेसर होइन, त्यसपछि मलाई अब हुन्छ नि एउटा अब अहिले भर्खर यो स्टुडेन्टको इन्ट्री पोइन्ट हो होइन, अब यो मैले गलत सिकाइरहेको हो नि त, प्रेसर नलिएर पनि लेख भनेर सिकाइरहेको हो नि त होइन, यो गलत कुरा हो भनेर मैले त्यो स्टुडेन्टलाई बसाएर प्रेसर पनि लिएँ।
हजुर सर, हजुर सर,
त्यो दिनदेखि आजसम्म मैले पनि हिजो पनि एउटा मेडिकल चेकअप गरेँ कि होइन, एउटा बिएससी एमआइटीको स्टुडेन्ट आएको थियो, एकदमै यङ थियो। त्यस म आज हिजोसम्म है, त्यो दिनदेखि हिजोसम्म सबै स्टुडेन्टको म प्रेसर नाप्छु, त्यो एउटा भयो। अर्को चाहिँ म रिसेन्टली नै एउटा अस्की एक्जाम भइरहेको थियो होइन, अनि त्यसमा चाहिँ एउटा अब भनौँ न अब एउटा कुनै समस्या भएर हाम्रो स्टुडेन्ट छ, अब अस्की एक्जाम दिँदाखेरि त अब विलचेयरमा थियो स्टुडेन्ट होइन।
हो।
अब एकजना चाहिँ हाम्रो स्टुडेन्ट हुनुहुन्छ थानेश्वर है जोशी होइन, अनि हाम्रो सुरेश छ।
हजुर सर।
हेल्प गर्ने जुन तरिका मैले देखेँ नि होइन, लाइक अब एक्जाम दिइरहेछ, अब स्टुल छ त्यहाँ होइन, स्टुल अब जाने बेलामा एक्जाम दिइरहेछ, अब साइड गरिदिने नि त, त्यसले गर्दा अब सुरेशलाई चाहिँ इजी होस् भनेर कि होइन। यो होइन कि हेल्प त एकदम हेल्पफुल, सबै एकदमै हेल्पफुल हो होइन, तर the way of helping होइन, अब त्यो लाइक सोच्ने एउटा मैले सिकेँ कि त्यो कुरा।
क्रिएटिभिटी।
त्यसपछि त्यही कुरा चाहिँ अब सेम स्टुडेन्ट चाहिँ अब म चाहिँ भाइभा लिइरहेको थिएँ स्टुडेन्ट आउँदाखेरि, म सेम वेमा चाहिँ हेल्प गरेँ कि होइन, त्यो एकदमै मलाई टच लाग्यो कि म त्यो धेरै दिनसम्म बिर्सिनै सकिरहेको थिएन कि। त्यसपछि म घर पनि छुट्टीमा गएको थिएँ, म एक हप्तासम्म त्यो कुरा बिर्सिनै सकिरहेको थिएन मैले त अब त्यो लाइक त्यसपछि आएर म चाहिँ थानेश्वरलाई चाहिँ इमर्जेन्सीमा थियो भेटेको थिएँ, मैले सेट गरेको थिएँ होइन, यसो यसो मलाई एकदम टचिङ लाग्यो भनेर।
तर कस्तो सानसानो कुराहरूले जीवनमा एकदम ठुलो महत्त्व राख्ने क्या है सर। त्यो खासै ठुलो एक्ट थिएन नि त, तर त्यसको इम्प्याक्ट भनेको चाहिँ एकदम ठुलो।
हजुर हजुर
अहिले जुन हामीले कुरा गरिरहेको थियौँ खासमा त्यो हटाउँदा टुलै मात्र हटाइदिएको हो नि त, त्यसको इम्प्याक्ट त कति धेरै ठुलो पऱ्यो त्यस हामीले फिल गर्ने भन्ने कुराहरूमा। र हाम्रो फेरि मेडिकल साइन्समा कस्तो छ भन्दा, जस्तो तपाईँहरू जस्तो शिक्षक हुनुहुन्छ, माया गर्नुहुन्छ, सबैजनालाई उत्कृष्ट त हुन सक्दैन ऱ्याङ्किङ गर्दा, बाहिरबाट त हामी सबैजना उत्कृष्ट भएर नै आएको हुन्छौँ। तर यहाँ आइपुग्दै गर्दा सबैले विभिन्न बाधा व्यवधानहरूसँग जुधिरहेको पनि हामीले देखिरहेका छौँ, कतिको एटेन्डेन्स नपुगेको केसहरू पनि देखिरहेका छौँ। त्यो कुरामा चाहिँ मलाई पर्सनल एज अ स्टुडेन्ट चाहिँ अलिकति कन्सिडरेट हुनुपर्ने हो जस्तो पनि लाग्थ्यो त्यो कुराहरूमा चाहिँ। जस्तो केही कुराहरूमा त्यस्तो कतिको अहिले फोर्थ इयरमै केही कुरा इक्जाम चाहिँ एटेन्डेन्स नपुगेको कारणले रोकिएको थियो, कतिको त्यो जस्टिफाएबल कारणहरू पनि हुँदाहुँदै पनि त्यो कुरामा चाहिँ हल्का दुःख ठिकै छ।
हजुर हजुर। अनि त्यो सबभन्दा दुःख लागेको मलाई खास त्यो होइन, किन मैले धेरै प्रयास पनि गरेँ त्यसमा होइन, म धेरै प्रयास पनि गरेँ, ठिक छ एकचोटि होस् होइन, नेक्स्टचोटि जे नियम लगाउँछ नेक्स्ट पनि स्टुडेन्टलाई इन्फर्म हुनु पऱ्यो नि त।
हो, स्टुडेन्टको गल्ती पनि केही कुराहरूमा होला। Exactly sir,
जो निडी छ कि जब कि एकाडेमिक कमिटी पनि छ, एकाडेमिक कमिटीमा पास भयो भने गर्न पाउँछ एउटा निडीलाई चाहिँ होइन, जो मैले सुरेशकै कुरा गरिरहेको छु होइन, म किनभने त्यो सबभन्दा बढी दुःख लागेको मलाई त्यहाँनिर हो कि जब पोस्टमा छ, पावर छ, गर्न सकिन्छ नि, किन गर्न सक्दैन?
एक्ज्याक्टली सर, मलाई त्यही कुरामा दुःख लागिरहेको छ। Yes sir, yes sir, because उसलाई जरुरत नै थियो नि त, हाम्रो एसिस्टेन्सको जरुरत हामीले केही
किनभने हामीले देखिरहेको हो नि त होइन, किनभने जस्तै हाम्रै माथिहरूको लागि जहाँ उहाँहरूलाई चाहिँ चाहिने जुन छ नि, उहाँहरूले त जसरी गरे पनि गराउनुहुन्छ नि त आफ्नो लागि होइन।
हो
जस्तै अब यहाँ उमेर नै बढ्यो नि त, 60 वर्ष रिटायरमेन्ट थियो, 65 भयो कि कसलाई थाहा पनि भएन नि त होइन।
65 थाहा पनि भयो।
नियम यहाँ छ कि नियमावली छ होइन, तर चेन्ज गर्न पाउँछ नि त, संविधान त चेन्ज हुन्छ होइन, नियम चाहिँ चेन्ज गरेर होइन एटलिस्ट होइन सुरेश विष्टलाई चाहिँ चाहिन्छ क्या त्यो खास नियम त्यो चेन्ज गर्नै पर्ने हुन्छ र त्यो एकाडेमिक कमिटी हामीसँग त्यो पनि छ, पावर पनि छ, त्यो गरेर एउटा निडी हो, निडीलाई चाहिँ चाहिन्छ त्यो कुरा।
यस सर। त्यस्तो अझ त हामीले चाहिँ गिल्टी फिल गर्नुपर्छ जस्तो लाग्छ, किनकि we are not creating the environment for him, उसको लागि जुन वातावरणहरू चाहिन्छ, किनकि सबै मान्छेलाई हामीले त्यही किसिमको वातावरण जस्तो सिडी चढ्दै गर्दाखेरि, पोस्टिङ आउँदै गर्दाखेरि गाह्रो हुन्छ नि त।
हजुर हजुर।
त्यस्तो ठिकै छ यो कुराहरू।
अनि त्यो ब्याच चाहिँ एकदम हेल्पफुल हो, मैले हेरेकै हो। तर अब कस्तो हुन्छ नि, सधैँ हेल्प अब हुन्छ नि, अब कोही अब कता हुन्छ के हुन्छ होइन, त्यति चाहिँ अब गाह्रो कुरा हो होइन।
त मैले भन्न खोजेको कुरा चाहिँ मेडिकल साइन्समा पढिरहेका विद्यार्थीहरू अनेक समस्याहरूसँग जुधिरहेका हुन्छन्, त्यसमा चाहिँ शिक्षकहरूले गर्ने व्यवहारसँग पनि अलिकति तपाईँहरू जस्तै शिक्षकले माया गरिदिनु, त्यसले चाहिँ एउटा छुट्टो प्रोत्साहन दिन्छ, न कि अलिकति उसले सोच्ने पीडादायक छिन् भन्दा पनि जस्तो लाग्छ मलाई चाहिँ।
तर कुनै पनि जस्तै अब त्यो नियम चाहिँ हुन्छ नि एउटा चाहिँ चेन्ज गर्ने भनेर यहाँ पनि छ, नियमावली चेन्ज हुन्छ भनेर पछि जतिसुकै पनि नियमहरू चेन्ज हुन्छ नि, चाहिने चाहिँ गर्ने, आफूलाई चाहियो भने चाहिँ कासा पछि चाहिँ कासामा अनुमोदन हुने अथवा चाहिँ सिनेटमा अनुमोदन हुने गरी हुने भनेर हुन्छ कि हो, पछि चाहिँ पहिले पनि गर्न सकिन्छ कि पछि चाहिँ रिसर्च कमिटीमा पास हुने गरी गर्ने, किन नहुने होइन, त्यो निडी हो।
हजुर सर।
अब हामी चाहिँ एउटा कुरा अघि पनि भनिरहेको थियौँ, स्टुडेन्टलाई माया गर्नुहुन्छ, विद्यार्थीलाई माया गर्नुहुन्छ कि हामी चाहिँ बिरामीलाई गाली गरिदिन्छौँ होइन, कुनै विद्यार्थीलाई गाली गरिदिन्छौँ, माया गरेर पो सिकाउने हो नि त होइन।
एक्ज्याक्टली सर,
गाली गरिदियो होइन हामीले विदाउट रिजन, ठिक छ चाहिने बेलामा अलिकति गाली पनि गर्ने, माया पनि गर्ने, सिकाउनु पऱ्यो नि त होइन। हामी अननेसरी गाली गरिदिन्छौँ होइन। अब हामी गाली गरेर त हिँड्दियौँ होइन। अब जसलाई गाली गरेको छ त्यसको त्यो दिमागबाट आउट हुनलाई नि, बाहिर जानलाई नि कति दिन लाग्छ त्यो हामी फेरि गर्दैनौँ नि त।
कसैले मेजर गर्दैन।
हामीले आफै फिल गरेछौँ नि त, कसैले अननेसरी हामीलाई चाहिँ दुःख पुगायो भने, गाली गर्यो भने त्यो त एक हप्ता दुई हप्ता लाग्छ कि है।
मेबी त्यो we are not knowing the background, उसको जीवनमा के चलिरहेछ, त्यही पढाइको कुरा मात्र छैन।
त्यही त के के चलिरहेको छ होइन, पढाइको मात्र कुरा होइन नि त। हामी त्यो के छ बाबु, के के भयो होइन, केले किन यस्तो भयो भनेपछि त्यो करेक्सन पार्टहरू छ नि। र किनभने पोस्टमा पदाधिकारी भयो भने नि त त्यही करेक्ट गर्नलाई त हो नि होइन।
एक्ज्याक्टली
हामीलाई के सजिलो हुन्छ त्यो बनाइदिने हो नि त, गाह्रो बनाइदिने होइन नि त।
सर, आशा गरौँ सर यस्तो कुराहरूमा भविष्यमा अझै पोजिटिभ भाइब्स आउँदै जाला, राम्रो भइरहेको छ।
त्यो हो खास।
हजुर जस्तो शिक्षक हुनुहुन्छ जो हामी विद्यार्थीहरूलाई इन्करेज गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो क्रम चाहिँ अझै पनि जारी नै रहिरहोस् सर। र यो कुरा गर्दै गर्दा अब हामी यति कुराहरू गरिसक्यौँ र चिकित्सा शिक्षाको यो उत्तरार्धमा लगभग एडिसनल प्रोफेसर भइसक्नुभयो, अब प्रोफेसरको बाटोमा लाग्नुभएको छ र अझै पनि उचाइ चुम्न त हजुरले बाँकी नै छ। अहिलेसम्मको यात्रामा हजुरको सबैभन्दा जटिल कुरा चाहिँ के लाग्यो सर?
जटिल के भयो भनेपछि जस्तै अब यहाँ पास भयो होइन, हामी पास आउट भयो, त्यस पछाडि अब हाम्रो एचओडी हुनुहुन्थ्यो डक्टर ज्ञानेन्द्र मल्ल होइन, उहाँले धेरै माया गर्नुहुन्थ्यो र उहाँले चाहिँ ठिकै छ बस नि त यहीँ होइन, यसरी एक वर्ष बस होइन, त्यसपछि पछि उ गर न भनेर भन्नुभयो। ठिक छ बस होला, अब 6 महिना बस, एक वर्ष बस, त्यसपछि अब हुन्छ अब एसिस्टेन्ट प्रोफेसर भएर जाउँ न, यत्रो काम गऱ्यो भने त्यो भयो। त्यस पछाडि अब बिहे भयो, बिहे भएपछि अब बच्चा भयो, बच्चा ठिकै छ। अब त्यो एउटा थियो कि लोभ, जस्तै अब यहाँनिर सिट थियो नि त, हो यहीँको चाहिँ जसले काम गरिरहेछ भनेपछि यहाँ काम गर्ने कर्मचारीको लागि, हाम्रो चाहिँ यो टिचरहरूको लागि, फ्याकल्टीहरूको लागि चाहिँ बच्चा चाहिँ दुईवटा सिट चाहिँ थियो, 4वटा सिट सबैमा थियो नि त, पढ्ने एमबिबिएसमा, बिडिएसमा सबैमा थियो नि। अब त्यो लोभले यहाँ बस्यो होइन, अब यत्रो दिन बस्यो कि अब अहिले चाहिँ त्यो सिट सबै स्केप गर्नुपर्छ।
सबै हटाइदियो।
यहाँ सबभन्दा नराम्रो पार्ट के, मलाई त्यो जटिलता भन्नु के भनौँ, जटिलता नै एकदमै ठुलो जटिलता हो कि हाम्रै गुरुहरू, हाम्रै सिनियरहरू, आफू चाहिनेहरूको उहाँहरूको सबै बाल सबै चाहिँ छोराछोरी यहीँबाट एमबिबिएस गरे, सबै गरे, उहाँहरूको जुन निड भयो सबै रुल लागू भयो, उहाँहरूलाई सक्यो। अब लाइक उहाँको छोराछोरी पढिसकेपछि त्यो नियम चाहिँ सबै हटाइदिनु भयो कि, सबै हटाइदिनु भयो कि।
They are not caring about that. लभिङ पनि भएन होला।
लभिङ त मन्त्रालयहरूले तपाईँहरूलाई चाहिने गर्नुहोस् न, किनभने त्यो नियम लागिसके पछाडि पनि त भएको छ नि त, 19वटा सिट र 6वटा सिट त पाएको छ नि त। त्यस पछाडि त्यो निड पुरा भयो, त्यसपछि फेरि स्केप भयो नि त होइन।
आखिर किन कोही मान्छे बिपिकेएचएस बस्नु?
र जति पनि सुविधा छ नि, जति पनि सुविधा छ काटिँदै गइरहेछ कि। सुन्नुभयो होला त्यो जुन आन्दोलन हडतालहरू भइरहेछ होइन, अब जुन जति सुविधा छ सबै सुविधाहरू काट्दै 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 गइरहेछ।
आन्दोलनको कुराहरू पनि आइरहेछ।
त्यो एउटा अब
एकदम जुन बिपिकेएचएसमा जुन गरिमा थियो, जुन बस्नु मान्छे बस्नु खोज्ने एउटा आधार पनि त त्यो कुराहरूमा थियो।
आधार थियो। हजुर हजुर,
तलब त यहाँभन्दा बाहिर गएर हजुरले धेरै कमाउन सक्नुहुन्थ्यो, धेरै कमाउन सकिन्छ।
धेरै हो, धेरै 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 दिन्छ।
यहाँ केही परिवारको सुरक्षा, आफ्नो सुरक्षा र आफ्नो भविष्यको सुरक्षा, सबैले त्यो पहिला मान्छेले आफू सुरक्षित रह्यो भने मात्र अरू कुरा सोच्न पाउँदो रहेछ।
हो,
त्यो एउटा नैसर्गिक अधिकार नै हो। त्यसमा चाहिँ कता कता अन्याय भयो जस्तो यो जुन अहिले इभोल्युसन भइरहेको थियो त्यो कुराहरू त्यो पहिलेदेखि अहिलेसम्म त्यो म कता कता अन्याय भएको जस्तै नै लाग्छ। त्यो कुराले पक्कै पनि तपाईँलाई मात्र होइन धेरैलाई जटिलता निम्त्याएको जस्तो लाग्छ मलाई। र यसले कतै न कतै बिपिकेएचएसको पर्फर्मेन्समा पनि अलिक फरक पार्छ जस्तो लाग्छ सर, के हो सर?
धेरै फरक पार्छ, धेरै, किनभने धेरै राम्रो राम्रो डक्टरहरू यहाँबाट चाहिँ छोडेर गइसक्नु भएको छ कि, केही सुविधाहरू काटेर ऊ गरेर होइन अप्ठ्यारो भएर चाहिँ जानुभएको छ कि। बस्ने जुन बसेर धेरै राम्रो हुन्थ्यो उहाँहरूले पनि छोडेर जानुभएको छ कि, जसलाई चाहिँ अब जाने अलिकति सुविधा पाइरहनु भएको छ होइन बाहिरतिर, त्यो चाहिँ गइरहनु भएको छ। त्यो सच्याएन भने
What can be the solution sir?
अब सल्युसन जुन छ नि, अब जुन स्किप सबै गरिरहनु भएको छ होइन, त्यो चाहिँ अब सुविधाहरू जुन काट्नुको साटो अब सबै त्यो सुविधाहरू दिनु पर्यो, बढाउनु के को के हो सबै काट्दै गइरहेछ कि, काट्दै गइरहेछ कि।
काट्दै गइरह बिपिकेएचएस आम्दानी कम भएको हो कि बनाइएको जस्तो गरी नाटक गरी देखाइएको हो जस्तो? मलाई त लाग्दैन बिपिकेएचएसको आम्दानी कम छ भनेर त।
यो अब लिकेज, मेजर लिकेजहरू चाहिँ बचाउनु पर्यो, किनभने जुन अहिले हाम्रो जुन प्राइभेटमा जान्छौँ नि, जति पेसेन्ट हामीसँग छ नि त्यसको 1/4 पनि पेसेन्ट हुँदैन कि, अनि पनि आम्दानी हुन्छ कि त्यहाँ। हाम्रो लिकेज कहाँनिर हो त होइन, त्यो चाहिँ हेर्नु पऱ्यो नि त। त्यो फ्याकल्टीको सुविधा काटेर पैसा बचाउने होइन नि त, आम्दानी पो बढाउने हो नि त होइन।
जटिलता धेरै छन्, यो विषयमा छुट्टै एउटा लामो पोडकास्ट पनि बन्न सक्छ बिपिकेएचको सन्दर्भमा।
हजुर,
र अर्को हाम्रो मुख्य समस्या भनेको जो वैदेशिक रोजगारमा जानुभएका युवाहरू हुनुहुन्छ उहाँहरूमा एकदमै धेरै देखिने समस्या भनेको मृगौलाको ड्यामेज भएर मृगौला किडनी फेलियर भएर आउने हुन्छ। आखिर किन विदेश गएहरूकोमा चाहिँ यो बढिरहेको छ र यसको यो प्रक्रिया चाहिँ एकदमै जटिल देखिन्छ। यसले चाहिँ बिरामीको उहाँहरूको लङ टर्म ट्रिटमेन्ट खोजिराख्नुपर्ने, डायलिसिस गरिराख्नुपर्ने, त्यसको साइकोलोजिकल बर्डन छुट्टै छ, फाइनेन्सियल बर्डन छुट्टै छ। यस्तो के हो सर खासमा यो किन?
म यसमा अनुसन्धान पनि गरिरहेको छु होइन।
हजुर सर।
जति पनि गल्फ कन्ट्रीहरू छ तिनीहरूबाट जुन आइरहेछ नि यङ भनौँ न 25 वर्ष, 26 वर्ष, 30 वर्ष होइन, डायलिसिस गर्दै हप्तामा दुईचोटि आइरहेछ होइन डायलिसिस गर्दै। सोद्धाखेरि के भन्छ भनेपछि जस्तै हामी जाँदाखेरि हामीलाई चाहिँ अब घरभित्रभन्दा पनि बाहिर काम गर्नुपर्छ। त्यहाँ भनेको टेम्परेचर भनेको 48 डिग्री 50 डिग्री त्यसको चाहिँ म्याक्सिमम् टेम्परेचर हुन्छ होइन। र हामीले पसिना यति पानी चाहिँ प्रशस्ततामा खान्छौँ, पसिना यति जान्छ कि जुत्ता खोलेरै जुत्ता यस्तो गरेर पसिना फ्याल्नुपर्छ भन्छ। त्यो शरीरमा पानीको मात्रा कम भएर किडनी बिग्रेको हो।
ओके,
अब जस्तै सपोज अब हाम्रो चाहिँ सरकारले जब पठाउँछ नि त होइन जनतालाई, जाऊ तिमी आफ्नो ज्यान गरेर आऊ भन्न खोजेको हो नि त होइन।
मृगौला फेल गरेर आऊ, म डायलिसिस 1 लाखमा गरिदिन्छु।
हो, हाम्रो कन्ट्रीको टेम्परेचर चाहिँ जति छ त्यही टेम्परेचर अरू कन्ट्रीमा पठाउँदाखेरि त्यो त उ गरिदिनुपर्छ नि त होइन। हामी चाहिँ बसिरहेको छौँ अब सपोज भनौँ न हामी चाहिँ 36 डिग्री 37 डिग्रीमा बसिरहेको छौँ, त्यहाँ 46 47 डिग्रीमा पठाउने होइन नि त, त्यो त हानि गर्छ गर्छ नि त होइन र। त्यो एउटा चाहिँ विचार गर्नु पऱ्यो। अथवा चाहिँ त्यहाँ पठाउँदाखेरि नि सरकारको पनि नीति त हुनु पऱ्यो नि, जुन हुन्छ नि अब यो देशदेखि अर्को देशमा गइरहेको छ त त्यहाँ त सरकारको नीतिहरू केही होला नि त होइन। या त हाम्रो जनता गइरहेको छ तिनीहरूलाई चाहिँ भित्र काम इन्डोर काम देऊ होइन, घर बाहिर होइन कि भित्र काम देऊ, तिमीहरूको आफ्नो जनता जस्तै हाम्रो जनतालाई काम गर। त्यसले गर्दा किडनी सरकारको नीति के छ भनेपछि जाऊ किडनी बिगारेर आऊ हो, यहाँ सुरुमा चाहिँ डायलाइसिस गर्नु पऱ्यो भने 1 लाख रुपियाँ म फ्री गरिदिन्छु तिमीलाई
महिनाको 1 लाख कि वर्षको 1 लाख हो सर?
होइन, सुरुको मात्र 1 लाख चाहिँ म सुविधा दिन्छु डायलाइसिसको लागि, इनिसिएसनको लागि, तर जाऊ किडनी बिगारेर आऊ हो।
सुरुको मात्र। That's the harsh reality.
त्यो चाहिँ त्यो नीति चेन्ज गर्नु पऱ्यो नि त होइन। हाम्रो विदेशको साथीहरू पनि आउनुभएको थियो कि यसो यसो रियालिटी भने उहाँले पनि म केस लिँदाखेरि उहाँहरू पनि हुनुहुन्थ्यो कि उहाँले त प्रश्न तिनीहरूको लाइक सरकारले यसरी कसरी गर्नु सक्छ आफ्नो जनतासँग होइन। त्यो कुरा चाहिँ अलिकति त्यो विचार धेरै विचार गर्नुपर्ने कुरा छ कि धेरै विचार गर्नु।
यो कुरामा जटिलता छ। आशा गरौँ हजुरहरूको रिसर्चले लबिङले केही पोलिसीमा पक्कै चेन्ज हुनेछ भन्ने कुरा। र यो सँगै हामी आजको अर्को विषय भनेको डायबिटिज र मोटोपनको समस्याको बारेमा विस्तृत रूपमा डायबिटिजको बारेमा पनि हामीले कुरा गर्नेछौँ। र यो हामीले लिइरहेको यो कफी पनि सुगर फ्री कफी नै हो, यसमा
सुगर फ्री पनि छ, यहाँ पनि सुगर फ्री छ होइन, यो पनि सुगर फ्री बोतल नै छ है।
सुगर फ्री छ, सबै हामी सुगर फ्री नै छ। अबको जेनेरेसन भनेको चाहिँ हामीले सुगर फ्री सकेसम्म सुगर फ्री खाने, सुगर फ्री बसेर हामीले मोटोपन अथवा डायबिटिज फ्री चाहिँ गराउन सकिँदैन होला, गाह्रो छ, मेबी त्यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ जस्तो लाग्छ।
सुगर फ्री हुनुपर्छ, फ्री चाहिँ गराउनु गाह्रो छ होइन, कन्ट्रोल गर्नु।
र खासमा यो आम मानिसले बुझ्ने भाषामा आजकल हामीले डायबिटिज भनेर चिकित्सकहरूले बुझ्थ्यौँ, पहिला पहिला मधुमेह भनेर बुझ्थे जनरल पब्लिकले, आजकल डायबिटिज भनेर उहाँहरूले बुझ्नुहुन्छ।
हजुर,
खासमा सामान्य मान्छेले बुझ्नुपर्ने भाषामा भन्नुपर्दा के हो सर डायबिटिज भनेको? यसका के के कस्ता प्रकारका डायबिटिजहरू हुन्छन्?
डायबिटिज भनेको नि अब एउटा आम जनताले बुझ्नुपर्ने भन्दा नि यो हाम्रो रगतमा नि,
कफी लिँदै गर्नुहोस् सर। हजुर सर।
रगतमा चाहिँ सुगरको मात्रा आवश्यकता भन्दा, किनभने सुगर त चाहिन्छ नि, आवश्यकताभन्दा बढी हुनलाई भन्छ कि हाम्रो रगतमा चाहिँ सुगर हुन्छ, किनभने सामान्य कार्यको लागि जस्तै हामी कफी खाइरहेछौँ नि होइन, यसको लागि पनि सुगर चाहियो नि त होइन र
कफीको लागि सुगर चाहियो, जुनलाई चाहिँ हाम्रो प्यान्क्रियाजले उत्पादन गर्ने हर्मोन इन्सुलिनले चाहिँ रेगुलेट गरिराख्छ।
खानालाई है। जस्तै कुनै काम गर्नलाई चाहिँ हामीलाई सुगर चाहिन्छ, शरीरमा चाहिँ सुगर, ब्लडमा चाहिँ सुगर हुनैपर्छ कि जस्तै अब आँखा झिम्काउनुदेखि लिएर हामी जुन कुरा गरिरहेको छौँ त्यसको लागिदेखि लिएर हात चलाइरहेको छौँ त्यसको लागिदेखि लिएर सुगर चाहिन्छ कि। जस्तै ठिक्क मात्रामा चाहिँ राम्रो होइन, बढी भयो भने चाहिँ हानि गर्छ, बढी भयो भने शरीरको विभिन्न अङ्गहरूमा चाहिँ हानि गर्छ र स्वास्थ्य चाहिँ समस्या र शारीरिक जटिलता चाहिँ आउँछ।
यसले निम्ति के कस्ता प्रकारका डायबिटिजहरू हुन्छ सर,
जस्तै अब हाम्रो चाहिँ शरीरमा नि अब जस्तै सुगर चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ इन्सुलिनले हो कि, जुन चाहिँ पेनक्रियाजको बिटा सेलले उत्पादन गर्छ कि, त्यसले गर्दा कन्ट्रोल गर्ने हो।
कसरी हुन्छ भनेर भन्नु पऱ्यो?
अब विभिन्न समस्या भने सुगर कन्ट्रोल भएन भने अब किडनीदेखि लिएर आँखादेखि लिएर होइन नसादेखि लिएर मुटु माथिदेखि तलसम्म असर गर्छ।
माथि कपालदेखि लिएर तल खुट्टासम्म असर गर्छ,
जता शरीरको धेरै भागमा चाहिँ यसले चाहिँ असर गर्छ।
धेरै भागमा असर गर्छ।
यसले कसरी हुन्छ भन्ने प्याथोजेनेसिस अथवा त्यो कुराहरू त जटिलताहरूको त्यो त धेरै कम्प्लेक्स छ होइन।
हो त जटिलताहरू त धेरै धेरै कम्प्लेक्स छ।
र यसको अवस्था कस्तो छ र हाम्रो देश नेपालमा, विश्वमा, दक्षिण एसियामा र हामीले छिमेकी भारतमा यसको के कस्तो अवस्था देख्न सकिन्छ?
अब यसको एउटा चाहिँ कति प्रकारको हुन्छ भनेपछि नि, जस्तै अब एउटा प्रकारको कुरा पनि गरौँ होइन, किनभने अब धेरैले जाँचहरू आइसकेको छ होइन, त्यसले गर्दा चाहिँ अब धेरै थरीको डायबिटिज छ, तर हाम्रोमा धेरै जाँच छैन हाम्रो देशमा। अब यहाँ चाहिँ प्रायः चाहिँ 3 थरीको, पहिलो टाइप टाइप 1 भन्छ, दोस्रो टाइप र एउटा चाहिँ गर्भवती अवस्थामा हुने चाहिँ भन्छ।
टाइप 1 भन्छ गर्भवती अवस्थामा मुख्यतः।
अब पहिलो टाइप पहिलो मुख्य चाहिँ हामी तिनवटा मात्र अहिले चाहिँ उपचार गरिरह। अब धेरै टाइपहरू छ होइन, तर प्रायः चाहिँ हामी जाँच हुने चाहिँ यति हो। जस्तै पहिलो टाइपमा नि कस्तो हुन्छ भनेपछि टोटल डायबिटिज छ नि, त्यसमा चाहिँ 10%मा पहिलो टाइप हुन्छ हो। यो भनेको अब जुन पनि एजमा हुनसक्छ होइन, तर प्रायः चाहिँ बच्चामा, किशोर अवस्थामा र युवाहरूमा देख्छ कि आफ्नै शारीरिक विभिन्न कारणले गर्दा पेनक्रियाजको बिटा सेल हुन्छ नष्ट हुन्छ कि, र इन्सुलिन बन्दैन है, इन्सुलिन चाहिँ बन्दैन र उपचारको लागि सुई मार्फत चाहिँ इन्सुलिन दबाई नै लिनुपर्छ।
त्यसको अर्को कुनै विकल्प छैन।
जुन अहिले न्युजमा सुनिरहेको हुन्छौँ नि, अब होइन टाइप 1मा पनि इन्सुलिन बन्द गरिदियो भनेर होइन, त्यो होइन कि इन्सुलिन बन्दै बन्दैन शरीरमा होइन, त्यो एउटा भयो। अर्को चाहिँ टाइप 2 भयो, जुन दोस्रो टाइपको हुन्छ, 90% चाहिँ दोस्रो टाइपको डायबिटिज हो। यो भनेको 40 वर्ष कटे पछाडि चाहिँ प्रायः देख्छ कि, तर अहिले त जुन एजमा पनि देखिरहेछ। अहिले खानपिन जीवन गलत खानपिन र गलत जीवनशैलीले गर्दा नि सब अहिले चाहिँ 6 वर्षमा पनि टाइप 2 देखिरहेछ, मोटोपन छ बच्चाहरूमा होइन, त्यो टाइप 2 चाहिँ देखिरहेछ 6 वर्षको बच्चामा, 40 वर्ष कटे पछाडि।
ओके ओके ओके। पहिला चाहिँ अलि पछि पछि 40 वर्षमा देखिन्थ्यो भनिन्छ।
यो चाहिँ प्रायः चाहिँ जस्तै मोटोपन, अनि त्यस पछाडि अब शारीरिक गतिविधिहरू कम भएको र पारिवारिक इतिहास डायबिटिजको बोकेको त्यस्तोमा चाहिँ देख्छ। जस्तै अब बुवामा दुइटैमा छ भने 90% चान्सेस हुन्छ डायबिटिज हुने हो। दुईजनामा एकजनामा मात्र छ भनेपछि 40% चान्सेस हो, तर तपाईँले खानपिन बार्नुभयो, शारीरिक व्यायाम गर्नु भने हुँदैन कि नहुन सक्छ होइन।
40% नहुन सक्छ।
यसको उपचारको लागि मुखले खाने दबाई खानुपर्छ र पछि चाहिँ अब हुन्छ नि, अब पछि पुरानो भएपछि इन्सुलिन सुई मार्फत पनि लिनुपर्ने हुन्छ। र तेस्रो भनेको हाम्रो चाहिँ गर्भ अवस्थामा हुने डायबिटिज हो। त्यो भनेको चाहिँ गर्भ अवस्था भएको बेला चाहिँ हुने हो डायबिटिज होइन। अब गर्भ अवस्थाभरि चाहिँ इन्सुलिन सुई चाहिँ किनभने एकदमै त्यसमा टाइट कन्ट्रोल चाहिन्छ, एकदमै सुगर नियन्त्रणमा हुनुपर्छ, किनभने आमालाई पनि असर गर्छ, बच्चालाई पनि असर गर्छ।
बच्चालाई पनि यसो गर्छ।
त्यसले गर्दा एकदमै अब त्यो नियन्त्रणको लागि चाहिँ सुई भयो भने राम्रो होइन, इन्सुलिन चाहिँ भयो भने राम्रो। त्यो चाहिँ अहिले चाहिँ आजकल चाहिँ मुखले खाने दबाई पनि दिन मिल्छ, तर अब त्यो सिचुएसन हेरेर कन्डिसन हेरेर हुन्छ होइन, त्यो भयो। र त्यो गर्भावस्थाभरि चाहिँ अब इन्सुलिन लिनुपर्ने हुन्छ। गर्भ जस्तो अब बच्चा जन्मेपछि केही दिन पछाडि अब 10 दिन 2 हप्तामा चाहिँ इन्सुलिन बन्द हुन्छ, त्यो चाहिँ निको हुन्छ।
बन्द हुन्छ।
त्यो चाहिँ
अब यसको के कस्तो छ सर, यसको एपिडेमिक डाटाहरू चाहिँ विश्वमा, नेपालमा, इन्डियामा?
विश्वमा चाहिँ अहिले हाम्रो के अरे एउटा महासङ्घ छ, डायबिटिजको महासङ्घ छ होइन, डायबिटिजमा अन्तर्राष्ट्रिय डायबिटिज महासङ्घ छ।
डायबिटिज महासङ्घ
उहाँको चाहिँ अब डाटा होइन तथ्याङ्क चाहिँ प्रत्येक 10 जनामा चाहिँ एकजनामा चाहिँ डायबिटिज छ बढिरहेछ।
डायबिटिज छ र यो बढ्ने छ भन्ने छ नि
पहिला चाहिँ जस्तै अब 1960को छ होइन, 1960मा चाहिँ हो, 1960मा चाहिँ 400 जनामा 100 जना, 400 जनामा एकजनालाई थियो होइन।
400 जनामा एकजना।
त्यस पछाडि फेरि चाहिँ 80 85तिर फेरि चाहिँ 40 जनामा एकजनामा आयो होइन।
अहिले हामी ओके, यो घट्नेवाला छैन अझै।
अब 10 जनामा एकजना भइरहेछ हो
अब 2050सम्म 4जना एकजना
है, धेरै अब ऊ भइरहेछ होइन। त्यसले गर्दा चाहिँ यो प्रत्येक 10 जनामा एकजनालाई छ होइन, प्रत्येक 5 सेकेन्डमा चाहिँ एकजनाको मृत्यु भइरहेछ डायबिटिजले गर्दा होइन।
डायबिटिजकै कारणले। हामी गफ गर्दै गर्दा 2 घन्टा गफ गर्छौँ, त्यतिमा 400-500 मान्छेहरू अझ बढी भई मृत्यु भइसक्यो हुन्छ।
हो, धेरैजनाको मृत्यु भयो डायबिटिज। जस्तै यो मृत्यु दर्ता अहिले झन् हाम्रो सबै कम्प्युटराइज छ नि त अहिले मृत्यु दर्ताहरू, यो बिचमा चाहिँ त्यो अनुसन्धान गरेको थियो कि मृत्यु दर्तामा 40% मृत्यु दर्तामा कतै न कतै डायबिटिज छ। पहिलो मृत्युको कारण, दोस्रो मृत्युको कारण जुन हुन्छ नि, कतै न कतै चाहिँ डायबिटिज छ कि 40%मा है, त्यो चाहिँ धेरै भयो नि त।
त्यो इन्टरलिङ्क छ
र 4 जनामा 3 जना डायबिटिज चाहिँ युवाहरूमा देखिरहेछ। त्यो पनि कहाँ, त्यो भनेपछि अब हुन्छ नि कम आय स्रोत भएको, मध्यम आय स्रोत भएको देश, जस्तै हाम्रो देशमा चाहिँ युवाहरूमा 4 जनामा 3 जना युवाहरू चाहिँ यो हाम्रो देशहरूमा त्यस्तोमा भइरहेको छैन।
हाम्रो जस्तो देश।
त्यो भनेको एकदमै नराम्रो होइन।
अर्को जुन अब हाम्रो छरछिमेकीमा जस्तै अब इन्डिया भयो, चाइना भयो, डायबिटिजको राजधानी नै भन्दो रहेछ।
इन्डियामा,
डायबिटिजको जति बिरामी छ आधी बिरामी चाहिँ इन्डिया र चाइनामा बस्दो रहेछ है।
इन्डिया र चाइनामा छ,
अब हुनसक्छ जनसङ्ख्या पनि बढी छ, तर कम आय स्रोत भएको, मध्यम आय स्रोत भएको देशमा बढ्नु कारण के रहेछ कि जुन हामी कार्बोहाइड्रेट बढी खान्छौँ नि त, भात धेरै खाने देश भन्छ नि त हामीलाई होइन।
जनसङ्ख्या बढी भएर।
अब पहिला पो अलिकति ढेकीमा कुटेको मिल चावलहरूमा चाहिँ फाइबर बढी हुन्थ्यो, अहिले त सेलर मिल हो नि त, सबै माथिको फाइबर हो नि त, त्यो हटाएको हुन्छ नि त।
सबै बाहिरबाटै आउँछ।
त्यसले गर्दा चाहिँ 80% चाहिँ हाम्रो चाहिँ जुन आउँछ नि इनर्जी, त्यो हामी चाहिँ कार्बोहाइड्रेटबाट लिइरहेको छौँ है। जबकि 50% लियो भन्छ कि त्यो बढी चाहिँ त्यो भात खाने देश भनेर भन्छ कि। अब अर्को चाहिँ जुन हामी फ्राई गरेर खान्छौँ नि कार्बोहाइड्रेट, त्यो चाहिँ डेन्जर हो।
झन् अझ त्यसलाई फ्राई गरेर खाइन्छ।
झन् हामी फ्राई गरेर बढी खाइरहेको छैन, त्यो भयो। शारीरिक गतिविधि कम छ। जुन अब हुन्छ नि अब होइन, कम आय स्रोत भएको देश छ, बढी खाना कसरी खाइरहेछ भनेपछि अनहेल्दी खानाहरू बढी खाइरहेछ नि त, सस्तो जे फ्राई भएकोहरू सस्तो खाइरहेछ,
जुन हाम्रो पहिला र अर्ग्यानिक हामीले घरमै उत्पादन गरेर नेपालमा जस्तो हाम्रो जस्तो देशमा चाहिँ उत्पादन धेरै गरेर बेच्न नसके पनि आफ्नै घरमा उत्पादन गरेको चाहे त्यो तेल होस्, चाहे त्यो मकै होस्, चाहे त्यो कोदो होस्, आफ्नै घरमा पुग्थ्यो। अहिले चाहिँ त्यो उत्पादन पनि घटिरहेछ र बजारबाट आएको चामल, बजारबाट आएको दाल, बजारबाट प्याक्ड भएर आएको प्रोसेस्ड खानेकुराहरू त्यसमा गुजारा चलिरहेछ। के त्यसको प्रभाव पनि हो भनेर भन्न खोज्नु भएको हो?
सबै पलिस्ड हो। धेरै धेरै प्रभाव छ कि जुन बजारबाट आउँछ सबै पलिस्ड हो कि त्यो माथिको सबै त्यो फाइबरहरू हटाएको हो त्यो होइन, त्यसले गर्दा नै त्यो बढिरहेको होइन।
ओके, हजुरले केही कारणहरू त भनिहाल्नुभयो डायबिटिज बढ्नुका, यो यसरी डायबिटिज बढ्दै जानुका मुख्य मुख्य कारणहरू के के औँल्याउनुहुन्छ सर? हजुर,
जस्तै एउटा त अब शारीरिक गतिविधि कम भइरहेछ है, हामी चाहिँ खाना बढी भयो कि खाना बढी र हिँडाइ कम है, हिँडाइ कम, हिँडाइ चाहिँ दबाई हो कि रोग नलाग्ने दबाई, प्रिभेन्टिभ मेडिसिन भन्छ कि हिँडाइ है।
एउटा शारीरिक गति, खाना बढी हिँडाइ कम,
दुईवटा कुरा मात्र गर भनेपछि अहिले मलाई चाहिँ भन्यो भने दुईवटा कुरा मात्र सजेस्ट गर होइन कसैलाई भनेपछि एउटा हिँडाइ भयो है, हिँड्नु पऱ्यो।
हिँड्नु पऱ्यो। कति हिँड्नु पऱ्यो?
हिँडाइ यस्तो छ कि जस्तै अब 30 देखि 40 मिनट होइन अब दिनको, तर चाहिँ कस्तो छ भने जस्तै प्रत्येक दिन चाहिँ 10,000 पाइला भन्छ कि 10,000 पाइला चाहिँ हिँड्नुभयो भने जस्तै क्रोनिक डिजिज भन्छौँ, जस्तै प्रेसर भयो, सुगर भयो, लाग्दैन कि, अनुसन्धान नै छ, त्यो चाहिँ लाग्दैन, हिँडाइ भयो।
10,000 पाइला चाहिँ हिँड्नु।
अर्को चाहिँ चिनी चाहिँ चाहिँदैन कि शरीरलाई, त्यो कस्तो भयो भने जस्तै चिनीको अहिले कुराहरू चाहिँ बाहिर आइरहेछ कि 1970मा अनुसन्धान भएको थियो हार्वर्ड युनिभर्सिटी अमेरिकामा हो, चिनी पोइजन हो भनेर अनुसन्धानको निष्कर्ष निस्कियो होइन। त्यस पछाडि अब यो उद्योग व्यवसायहरू त होइन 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 उद्योग चाहिँ व्यवसायहरू जुन हुन्छ नि अब यो खाद्य उद्योगको जुन छ नि उहाँहरू चाहिँ अब धेरै पावरफुल हुन्छ कि जहाँ पनि जानु उहाँहरूकै स्पोन्सर हुन्छ, उहाँहरूले नै चाहिँ सबै गरेर आउँछ, धेरै पावरफुल हो नि त तिनीहरू।
धराशायी हुने भयो।
त्यो उहाँहरूले के भन्नु जानुभयो कि अब पब्लिकेसन हुनुभन्दा जस बजारमा आउनुभन्दा अगाडि चाहिँ गएर चेन्ज गर्न लागेको कि सुगर ठिक छ, चिनी ठिक छ, फ्याट चाहिँ भिलेन हो भनेर कि खलनायक भनेको फ्याट हो।
ओके, फ्याट हो भनेर भन्नु।
त्यस पछाडि सुन्छौ होला नि फ्याटले चाहिँ मुटुघात गराउँछ, यो गराउँछ, अहिले पो कन्सेप्ट आइरहेको छ गुड फ्याट ब्याड फ्याट त्यस्तो भन्यो होइन।
गुड फ्याट, पहिला त्यस्तो थिएन।
त्यति बेला त फ्याट नै ब्याड हो भनेर आयो कि होइन, त्यो भयो।
ओके,
र अहिले चाहिँ अब अरूहरू निस्किरहेको छ पेपरहरू, त्यति बेला चाहिँ $50,000 चाहिँ पे गरेको थियो साइन्टिस्टलाई कि तिमी यस्तो गर, टर्न गर भनेर।
वाह, भनेपछि त्यस्तो ठुल्ठुलो स्केलमा पनि एक किसिमले आफ्नो प्रफिट कमाउनको लागि व्यापारीहरूले अथवा बिजनेसम्यानहरूले लबिङ गर्छन्, गर्दो रहेछन्।
त्यहाँ चाहिँ लबिङ गर्दो रहेछ कि भनेपछि अब यता चाहिँ स्वास्थ्यले त स्वास्थ्यसँग जेसुकै होस् तर हामीलाई चाहिँ अलिकति हुनु पऱ्यो, त्यति हो नि त तिनीहरूको होइन बिजनेसम्यानहरूको।
त्यसको कारणहरूमा हजुरहरूले भनिहाल्नुभयो इनएक्टिभिटी, अरू धेरै कारणहरू पनि होला, धेरै कारणहरू छ।
धेरै कारणहरू छ। अहिले चाहिँ हाम्रो चाहिँ गलत खानपिन र गलत जीवनशैली हो कि खाना हामी धेरै खाइरहेछौँ कि त्यति खाना चाहिँदैन नि, खाना चाहिँ हामी धेरै खाइरहेको है खास हो।
मुख्य चाहिँ गलत जीवनशैली।
पहिला चाहिँ कस्तो थियो भने खानाको लागि धेरै स्ट्रगल गर्नु पर्थ्यो नि त, खानाको लागि धेरै हामी चाहिँ पहिलाको आफ्नो पुस्ताभन्दा नि 14 गुणा बढी अल्छी भएछौँ, पुरै एक्टिभ थियो नि त पहिला होइन, कतै जानु पर्दा हिँडेर जानु पर्थ्यो होइन।
हिँडेर जानु पर्छ नि।
खानाको लागि दुईवटा काम थियो नि त पहिला, या त ज्यान जोगाउनु र खाना खोज्नु, त्यति त थियो नि होइन। खानाको लागि स्ट्रगल धेरै थियो, अहिले खानाको लागि स्ट्रगल कम छ नि, मोबाइलमा अनलाइन मगायो रुममै बसी बसी खाने होइन, त्यो एउटा भइरहेछ नि त है।
हो इभन हाम्रै जीवनशैली पनि बिग्रिएको छ, बढ्दै गर्दा त्यस्तो भइरहेछ।
हो लिफ्ट भएको ठाउँमा तपाईँ जानु, लिफ्ट छ होइन, जस्तै एक्सिलेटर छ नि त, एकछिन उभ्नु न होइन, 100 जनामा 2 जनाले मात्र सिँढी प्रयोग गर्छन्, साइडमा सिँढी पनि अप्सन छ नि त होइन, 2 जना मात्र सिँढी प्रयोग गर्छ कि, त्यो पनि डर लागेर होला कि सायद, त्यो एक्सिलेटरमा चढ्न डर लागेर हुन्छ नि त्यो नयाँ मान्छेहरूले चाहिँ, त्यसभन्दा त सबै 100% नै एक्सिलेटरमा जाँदा
डर लागेर। हाम्रो बिपिकेएसएस जस्तो स्टुडेन्टहरूमा पनि हेर्ने भने एलटी आउन कति समय लाग्छ? 10 मिनट, 8 मिनट।
त्यही
तर सबैजना बाइकमै, स्कुटरमै।
बाइकमै छ।
हाम्रो इन्टरनल यहाँ जति इन्भाइरोमेन्टहरू छ सबैजना अस्पताल आउन सबैलाई कति समय लाग्छ?
त्यो पनि एउटा नराम्रो पार्ट हो कि, त्यो पनि नराम्रो पार्ट हो कि है।
त्यसमा त्यो पनि यो कस्तो जटिल हामी आधुनिकीकरणसँग जाँदै गर्दाखेरि हामीलाई सेवा सुविधाहरू त लिइरहेछौँ, कारहरू लिइरहेछौँ, अनि सजिलो त बनाइरहेछ, स्मार्टफोनसँग हामीले घन्टौँ समय बिताइरहेछौँ, त्यो बारेमा हामीले कुरा गरौँला। तर कता कता हाम्रो जुन प्राकृतिक जीवनशैली थियो, प्रकृतिसँग रम्ने, खेल्ने, कुद्ने, हिँडेर अर्को मान्छेलाई भेट्न जाने, त्यस्तो चाहिँ हराउनुको कारणले कता कता यो रोग बढ्नुमा पनि प्रमुख कारण हो भनेर भन्न।
धेरै अब हामी नै कुरा गरौँ न होइन, हामी मर्निङ वाक गर्छौँ, त्यसपछि फेरि गाडी लिएर आउँछौँ होइन, त्यति बरु हिँडेर आयो भने धेरै राम्रो हुन्छ नि त स्वास्थ्यको लागि होइन। त्यो जिमहरूमा पनि हेर्नु न, अब 4-10 तल्ला हुन्छ, 15 तल्लामा लिफ्टले जान्छ कि, सिँढी साइडमा चढेर गयो भने त अलि ट्रेडमिल कुद्नु परेन नि त होइन, त्यही हुन्छ कि।
पुरै शरीरको नै एक्सर्साइज।
त्यसले गर्दा त्यो शारीरिक गतिविधि एकदमै कम भएको छ, गलत खानपिन हो, अब एकदमै इजी एसेस भएको छ खानाको लागि होइन, त्यो एउटा भयो, धेरै खाना र हिँडाइ कम भयो।
ओके, यसलाई आम मानिसले चाहिँ कसरी मेरो सुगर बढ्यो अथवा मलाई डायबिटिज हुन सक्ला है भनेर थाहा पाउने?
जस्तै यस्तो छ कि जस्तै लक्षणहरू हुन्छ कि, एउटा त जस्तै भोक बढी लाग्यो, पिसाब बढी लाग्यो होइन, त्यस पछाडि तिर्खा बढी लाग्यो, अलि अल्छीपन होइन, जिउ चाहिँ अलि लोसे अल्छीपन हुने होइन, आँखा धमिलो, छाला सुक्खा भएर चिलाउने होइन, त्यो भयो।
भोक बढी लाग्यो, पिसाब बढी लाग्यो, तिर्खा बढी लाग्न सक्यो, अल्छीपनहरू।
यिनीहरू लक्षणहरू छ भने चाहिँ शङ्का गर्नु पर्यो र समयमै जाँच गर्नुपर्ने हुन्छ।
समय कति सुगर लेभल जाँच गर्दाखेरि चाहिँ भयो भने त्यसलाई नर्मल भन्ने, अब धेरै मान्छे क्वेसनहरू आइरहेको हुन्छ बिरामीहरूबाट पनि, आम मानिसहरूबाट पनि, कति बेला चाहिँ यसलाई तपाईँलाई चाहिँ डायबिटिज भएछ है भनेर भन्ने, कति बेला चाहिँ हामीले प्री डायबिटिज भनेर भन्ने, हामीले बुझाउँदाखेरि चाहिँ आम मानिसलाई हामी जस्तो यङ चिकित्सकहरूले पनि कसरी बुझाउने सर?
जस्तै एउटा चाहिँ जस्तै सामान्य भनौँ न, अब 70देखि 100 भन्दा मुनि छ भने 100 भनेको प्रिडायबेटिकमा जान्छ कि 99सम्म, 70देखि चाहिँ 99सम्म खाली पेटको हो। त्यस पछाडि 140 भन्दा मुनि केही कुरा खाएर यदि छ भने अर्को चाहिँ एउटा एचबिएनसी छ कि, एचबिएनसी कस्तो छ भनेपछि अब एचबिएनसी चाहिँ 5.6सम्म छ भने त्यो चाहिँ नर्मल हो कि, 5.6सम्म चाहिँ नर्मल हो होइन।
एचबिएवनसी 5.6सम्म।
एचबिएनसी 5.6, खाली पेटको सुगर 70देखि 99 र खाना खाइसके पछाडि 140 भन्दा मुनि
99 छ भने तपाईँलाई डायबिटिज भएको छैन।
छैन, डायबिटिज भएको छैन। अब यही कुरा जाउँ, अब खाली पेटको 100देखि 125, 125, खाना खाएर 140देखि 199 र एचबिएनसी 5.7देखि 6.4सम्म छ भनेपछि प्रिडायबेटिक भन्छौँ, पूर्व मधुमेह भन्छौँ नि।
100देखि 125 भयो, खाना 189 एचबिएवनसी 6.4 प्री डायबिटिज भयो। अब चाहिँ पहेँलो बत्ती बल्यो भन्न खोजे हो।
अब हो यो चाहिँ एकदमै टर्निङ पोइन्ट हो, जुन परिवर्तन बिन्दु भन्छ नि। अब यहाँ अलिकति राम्ररी हामी खानपिनमा ध्यान दियौँ भने डायबिटिज हुँदैन होइन, यो भयो। अब डायबिटिज भनेपछि अब जस्तै खाली पेटको हाम्रो चाहिँ 126 होइन, खाना खाएर चाहिँ 200 हो, र जुन हामी चाहिँ अब हेर्ने यस्तो छ कि खाना खाएर अलिकति त्यति रिलायबल हुँदैन, मलाई जाँच गर्नु छ भनेपछि मान्छे थोरै खान्छ कि, त्यसले गर्दा एउटा टेस्ट चाहिँ राम्रो टेस्ट के छ भनेपछि 75 ग्राम चाहिँ ग्लुकोज पाउडर खुवाएर हो, किनभने सबलाई बराबरी भयो नि त होइन, 75 ग्राम ग्लुकोज पाउडर खाएर त्यसपछि 2 घन्टापछि हेर्ने हो, त्यो चाहिँ 200 भन्दा बढी छ भने डायबिटिज हो।
डायबिटिज भन्नु 126, खाना खाइसकेपछि 200, एचबिएवनसी डायबिटिज
र अर्को एचबिएनसी, एचबिएनसी चाहिँ 6.5 भन्दा 6.5 र त्योभन्दा बढी छ भने डायबिटिज हो, डायबिटिज हो।
एचबिएवनसी 6.4 बढी छ भने डायबिटिज भन्नु।
र सबभन्दा राम्रो जाँच भनेको एचबिएनसी हो कि, किनभने कुरा के छ भने जस्तै मलाई जाँच गर्नु छ,
के हो सर यो खासमा एचबिएवनसी भनेको चाहिँ के?
एचबिएनसीको भनेपछि 3 महिनाको औसत सुगर हो कि तपाईँको शरीरमा हो जुन आरबिसी हुन्छ नि, आरबिसीको त अब जीवनकाल त 90देखि 120 दिन हो नि त होइन, त्यहीँनिर जुन हुन्छ नि अब जुन हुन्छ नि शीतमा राखिदिएकोमा खिया लाग्छ नि त, सुगर बढी भयो भने कतिको ऊ छ भने त्यो हेर्नलाई कि त्यसमा यस मोस्ट रिलायबल।
3 महिनामा चाहिँ तपाईँको सुगर चाहिँ शरीरमा कसरी बसिरहेछ, मोस्ट रिलायबल भन्नु पऱ्यो भने एचबिएवनसी।
किनभने अब यो फास्टिङ पिपी मलाई भोलि जाँच गर्नु रिपोर्ट राम्रो आओस् भनेर राति कम खाने, त्यस पछाडि खाना खाँदाखेरि कम खाने र जाँच्ने समय पनि त्यहाँ मिलिरहेको हुन्छ, त्यसले गर्दा नि ग्लुकोज पाउडर दिएको राम्रो हो। र जुन डायबिटिज भन्छौँ नि, अथवा चाहिँ हामी कुनै बेला जाँच गर्छौँ र 200 भन्दा बढी छ, तर लक्षणहरू देखिरहेको, जुन हामी लक्षण कुरा गर्यौँ त्यो पनि डायबिटिज हो कि। यो चार देख्नै पर्छ भने पनि छैन, यो चारवटामा कुनै एउटा पनि छ भने डायबिटिज हो त्यो।
ओके, लक्षण देख्नै पर्छ भन्ने पनि छैन। ओके,
र HbA1c भनेको चाहिँ कहिलेकाहीँ अब हुन्छ नि कुनै कुराको पर्दाफास गर्ने जाँच हुन्छ नि, त्यो HbA1c हो कि है,
HbA1c भनेको मोस्ट रिलायबल, जस्तो हामीले उपचार पनि राम्रोसँग भइरहेछ कि छैन भन्ने हेर्नलाई पनि त्यही हेर्न सकिन्छ।
सबभन्दा रिलायबल हो कि है। त्यो पनि त्यो किनभने अब त्यो कस्तो छ भनेपछि हरेक प्रत्येक 3-3 महिनामा भनौँ न, किनभने अब आरबिसीको जीवनकाल भने नि 90 देखि 120 छ भनेपछि 3 महिना भयो नि, वर्षमा चाहिँ 3 चोटि 4 चोटि जाँच गर्नै पर्छ कि त्यो HbA1c।
3 महिनाबाट HbA1c Sugar भएको मान्छेले कि नभएको मान्छेले पनि?
सुगर भएको मान्छेले, सुगर भएको मान्छे अथवा जुन सुगर हुन लागेको छ नि, प्री डायबिटिक छ नि, उहाँहरू पनि त्यही जाँच गरेको राम्रो, धेरै राम्रो।
नभएको। अब यो डायबिटिज एकदम खतरा डेन्जरस हो। जस्तो पहिला हामीले सुन्दै गर्दाखेरि नन कम्युनिकेबल डिजिजहरूले मान्छे धमाधम मरिरहेको हेर्थ्यौँ र हाम्रो हाइजिन सबै कुरामा परिवर्तन आउँदाखेरि अहिले पहिला कम्युनिकेबल डिजिजको पेन्डेमिक थियो, त्यति बेला मान्छेहरू धेरै मर्थे। अहिले चाहिँ नन कम्युनिकेबल डिजिज आइरहेको छन्, त्यसमा क्यान्सरहरू, हाइपरटेन्सन, डायबिटिज यो एकदम टप लिस्टमै आउँछ। र यसले आफै त केही गर्दैन, यसले जुन जटिलताहरू ल्याउँछ त्यस जटिलताले एकदमै समस्याहरू निम्त्याउँछ।
जटिल।
यसले ल्याउने जटिलताहरू के के हुन सक्छन् सर, र किन यस्ता जटिलताहरू निम्तिरहेका छन् र कसरी यस्ता जटिलताहरूलाई कम गर्न सकिन्छ, कता कता यसले असर गर्छ?
यसमा एकदमै हजुर, यसमा एकदमै के छ भनेपछि नि, जुन एउटा लक्ष्य दायरा भन्छ कि, जस्तै हाम्रो सुगर भयो, डायबिटिज भयो, त्यस पछाडि हामी चाहिँ उपचार दबाई पनि खाइरह हो र लक्ष्य दायरा के हो भनेपछि अहिलेको सबभन्दा अहिले के कुरा के छ भनेपछि नि, यो विश्वमा नि 50%लाई थाहा नै छैन कि डायबिटिज छ कि हो। जसलाई थाहा छ हो, थाहा भयो होइन मलाई, त्यसपछि म दबाई खान्न, 50%ले दबाई नै खाएर 100 जनामा 50 जनालाई थाहा छैन डायबिटिज हो भनेर, 100 जनामा डायबिटिज भएकोले 50 जनाले चाहिँ दबाई नै खानुभएको छैन। म खाना बार्छु, म यो गर्छु, म अब वाक गर्छु, हिँड्छु, त्यो भनेर भन्नुभएको छ। र जसले दबाई पनि खाइरहनु भएको छ उहाँहरूको चाहिँ 50%मा चाहिँ नियन्त्रणमा छैन कि, त्यसले गर्दा समस्या बढिरहेको कि हो। अब नियन्त्रण जस्तै अब यहाँ कुरा गरेँ नि त, अब जसले दबाई खाइरहेछ 7भन्दा मुनि हुनैपर्छ, खाली पेटको जुन छ त्यो चाहिँ 80 देखि 130 को बिचमा हुनैपर्छ र खाना खाए पछाडि हो 140 देखि 180 को बिचमा भयो भने कुनै पनि समस्या कहिले पनि हुँदैन। अहिले हाम्रो चाहिँ इन्डियामा हाम्रो गुरुहरूको चाहिँ पेसेन्टहरू छ कि 100 वर्ष कटिसकेको छ, कुनै पनि समस्या छैन। उहाँहरूले के गर्नुभएको छ कि यही लक्ष्य दायरामा राख्नुभएको छ सुगरलाई मोनिटर गरेर हो।
मोनिटर गरेर
अब 100 वर्ष कटेछ ठिक छ, अब एजले गर्दा जुन अब आँखाहरूको समस्या अलि एजले गर्दा त्यो हुन्छ, तर त्यस्तो कुनै पनि त्यस्तो सुगरले गर्दा कुनै जटिलता चाहिँ आएको छैन, यो नियन्त्रणमा चाहिँ राख्नु, नियन्त्रणमा राखेन भने।
नियन्त्रणमा राखेन भने चाहिँ
र अर्को चाहिँ जुन छ नि अब 50%लाई थाहा नै छैन भनेपछि एउटा चाहिँ अब हुन्छ नि एउटा समाज लेभलमा गएर त्यहाँ चाहिँ जाँच गर्नुहोस् भनेर त्यो जाँच चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब 40 वर्ष कट्यो अथवा लक्षण देखियो भने समयमा जाँच गरेको धेरै राम्रो, समयमा थाहा पाए समय दबाई खाने नि होइन, पछि जटिलता ल्याएर त्यस पछाडि 10वटा दबाई खाएर होइन, त्योभन्दा राम्रो सुरुमैदेखि दबाई सुरु गऱ्यो भने त जटिल। डायबिटिजको कस्तो छ भनेपछि नि, डायबिटिज रोग चाहिँ नराम्रो होइन कि हो, समस्या चाहिँ नराम्रो हो कि हो। डायबिटिजको चाहिँ दबाई महँगो होइन कि समस्या महँगो हो। एकजना अस्ति आउनुभएको थियो, उहाँ चाहिँ म इन्डियामा कन्फरेन्स जाँदाखेरि एकजना सर आउनुभएको थियो कि, अनि उहाँले के भन्नुभयो कि उहाँको टिचर है, त्यति बेला अब कम्बाइन नै थियो अरे इन्डिया र पाकिस्तान होइन, लाहोरमा पढ्थ्यो त्यो, अनि धेरै एज भएको हाम्रो सर हुनुहुन्थ्यो उहाँ, अनि उहाँको टिचरलाई चाहिँ डायबिटिज भयो कि, अनि एकदमै खुसी भयो कि।
किन?
अब त्यही सोध्यो अरे उहाँहरूले, किन त एकदम खुसी हुनुभयो डायबिटिज भयो भनेर। अनि अब म बढी बाँच्छु नि, किनभने पहिला त अब 30-40 वर्ष मात्र बाँच्थ्यो नि, 50 वर्ष धेरै बाँच्थ्यो नि 50, किनभने त्यो अब त्यो जुन सरुवा रोग त धेरै भएर मान्छे कम बाँच्थ्यो नि त होइन। अब मेरो जीवन चाहिँ अनुशासनमा जान्छ, म एकदमै अनुशासित जीवन हुन्छ र म चाहिँ अब बढी बाँच्छु, 60 वर्ष 70 वर्ष बाँच्छु।
Okay,
हो, त्यो चाहिँ
how we react on that भन्ने पनि धेरै फरक पर्छ।
त्यो त्यो त्यो
जस्तो हामीले डायबिटिजको कुरा गर्दै गर्दा यसको कम्प्लिकेसनले मुख्यतः आँखामा असर गर्छ, यसले किडनीमा असर गर्छ, मुटुमा असर गर्छ, स्ट्रोक भएर दिमागमा असर गर्न सक्छ, नसामा असर भएर खुट्टाहरूमा घाउ भएर घाउहरू निको नहुने, इन्फेक्सन हुन सक्ने सम्भावनाहरू, खुट्टासम्म जताततै यसले असर गर्छ।
टाउकोदेखि लिएर खुट्टासम्म असर गर्छ है, सबैमा चाहिँ।
त्यो जटिलता नआओस् भनेर उहाँहरू सावधान भएर पहिल्यै रोकथाममा लाग्नु चाहिँ
समयमै यदि डायबिटिज छ भने दबाई खानै पर्छ र त्यो नियन्त्रणमा राख्नै पर्छ है।
के छ सर? यसको औषधि लाइफ लङ नै खानुपर्ने हो?
यस्तो छ कि जस्तै पहिलो वर्ष भनेको जुन डायबिटिज मलाई भयो होइन, जस्तै अब भयो हुँदाखेरि पहिलो वर्ष के छ भनेपछि त्यो गोल्डन इयर भन्छ कि एकदमै महत्त्वपूर्ण छ।
टाइप 2मा जस्तो।
त्यो चाहिँ कस्तो छ भने जस्तै म जस्तो कोही चाहिँ मोटोपन छ भने 10 देखि 15% चाहिँ तौल घटायो हो, खानपिनमा कन्ट्रोल गऱ्यो भने त्यो निको पनि हुन्छ कि होइन।
ओके, निको पनि हुनसक्छ।
जुन हामी पढ्छौँ नि होइन, जुन पढ्छौँ नि त्यो डिफिनेसन अब चेन्ज भइरहेछ कि डायबिटिज निको हुँदैन भनेर होइन, इरिभर्सिबल कन्डिसन पढ्छौँ नि, त्यो अब चेन्ज भइरहेको हो कि खास। पहिलो अब मोटोपन छ, खानपिनहरू सबै राम्रो गऱ्यो त्यो निको पनि भइरहेछ कि होइन। रिभर्सल अफ डायबिटिज भन्छ, रिमिसन अहिले टर्म आइरहेछ होइन, त्यो भयो। त्यसले गर्दा अब त्यो दबाई खाएर समयमा होइन त्यो नियन्त्रण गर्ने, सुरुमा दबाई खाने, पछि चाहिँ समस्याबाट बच्ने होइन, र पहिलो 5 वर्ष हो कि राम्ररी कन्ट्रोलमा राख्ने, त्यसपछि समस्या आउँदैन कि हो। कोही कसैको चाहिँ दुईजना छ हो, सुरुको 5 वर्ष कसैको कन्ट्रोल छैन र पछि गएर उसले चाहिँ 10 वर्षपछि कन्ट्रोल गर्यो होइन, र कोही एकजना छ जसको सुरुदेखि नै 5 वर्ष एकदम राम्रो कन्ट्रोल छ भनेपछि समस्या पछि कन्ट्रोल गर्नलाई हुन्छ कि।
ओके।
त्यो सुरुमा जसको राम्रो नियन्त्रणमा छ उसको समस्या चाहिँ आउँदैन कि, त्यो चाहिँ त्यो विचार गर्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ कि।
ओके, यो कुरा चाहिँ आम मानिसहरूले बुझिराख्नु पर्यो।
यो होइन कि मलाई अब फलानुले यस्तो भन्यो कि यो दबाई नखाऊ, यो जडीबुटी खाऊ, यो गर त्यो गर होइन, त्यो होइन कि आफ्नो रोगको बारेमा नि म के मेसेज गर्छु भनेपछि आफ्नो डक्टरलाई र आफ्नो घर परिवारलाई मात्र भन्ने कि 10जनालाई सुनाउन जानुहुन्छ होइन, 10 थरीको सल्लाह दिन्छ, हानि कसैलाई पनि हुँदैन है, तपाईँ बाहेक।
त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो आम मानिसहरूले।
त्यो चाहिँ बुझ्नुपर्छ, निको पनि हुनसक्छ।
भने औषधि निको पनि हुनसक्छ, एक्सर्साइजहरू गर्नु पऱ्यो, औषधिहरू नियमित खानु पऱ्यो, लामो समय पनि खानुपर्ने हुनसक्छ, केही जटिलता भयो भने चिकित्सकलाई भेटिहाल्नु पऱ्यो र कन्सल्टेन्ट डायबिटोलोजिस्ट हजुर जस्तो चिकित्सकलाई भेट्नु पऱ्यो होइन।
हजुर
र जुन जुन चिकित्सकहरूले सल्लाह गर्नुहुन्छ त्यही अनुसारको चाहिँ उहाँहरूले कामहरू गर्नु पऱ्यो। र चिकित्सकहरू तपाईँहरूले देखिरहेको हुन्छु, हजुरले पर्चा पनि दिइरहनु भएको हुन्छ डायबिटिज भएकोले के खाने र के नखाने भन्ने कुरामा, त्यस्तो कुराहरू पनि फलो गर्नु पऱ्यो।
हजुर हजुर। केही गर्दाखेरि सरसल्लाहमा कुनै कुरा स्टेप जुन ल्याएको छ नि होइन, जस्तै अहिले जडीबुटीको कुरा पनि आउँछ नि होइन, त्यो सरसल्लाहमा अहिले चाहिँ हाम्रो सरकारले चाहिँ अब हरेक अस्पतालमा आयुर्वेदिक डक्टरहरू पनि राखिरहेको छ नि त, त्यो टिभीमा अथवा रेडियोमा प्रचार गरेर अथवा फेसबुकहरूमा हेरेर त्यो दबाई खाने होइन कि।
सरसल्लाह। ओके ओके।
जस्तै त्यही जडीबुटी खानु छ भने पहिला त हाम्रो पुस्ताहरूले जडीबुटी नै खान्थ्यो नि त होइन, कुनै डक्टरको सल्लाह अनुसारमा होइन, आयुर्वेदिक डक्टर जसले पढेको होइन, प्रमाणपत्र बोकेको डक्टरहरू हुन्छ, उहाँहरूको सरसल्लाहमा गएको धेरै राम्रो हुन्छ।
अहिलेको दुनियाँमा इन्फर्मेसन पाउन गाह्रो छैन, तर राइट इन्फर्मेसन चाहिँ उहाँहरूले
हो। अहिले पनि इमर्जेन्सीमा अघि राउन्ड लिइरहेको थिएँ मैले होइन, 3जना बिरामी भेटाएँ कि दबाई छोडेर आयुर्वेदिक दबाई कहाँबाट खानुभयो त होइन, मैले त्यो उमा हेरेको थिएँ, नेटमा हेरेको थिएँ, अनि त्यसपछि त्यो दबाई खाएर समस्या भएर आइरहनु भएको छ, इमर्जेन्सीमै भर्ना आउनु परेछ।
त्यही डायबिटिज। ओके। तर खासमा मान्छेको साइकोलोजी पनि कस्तो जटिलकै है सर। हामी मुभी हेर्नको लागि एउटा 2 घन्टाको मुभीको लागि 350 400 खर्च गर्न सक्छौँ। हामी एउटा हुस्की अथवा त्यसको बोतलको लागि 1800 2000 3500 त्यति खर्च गर्न सक्छौँ। हामी एउटा कुनै कन्सर्टमा चाहिँ 10-12 हजार 15-20 हजार पनि हामी खर्च गर्न सक्छौँ। तर आफ्नो स्वास्थ्यको लागि हामी खर्च गर्न सक्छौँ। हामी बाइकलाई सर्भिसिङ रेगुलर गराउँछौँ, तर हामी मान्छेको सर्भिसिङ गराउन बिर्सिन्छौँ।
त्यही त, त्यही भएको छ।
अनि त्यो कस्तो साइकल हामीले बुझाउन नसकेको हो कि अथवा हाम्रो यो जुन सोसाइटी निर्माण भइरहेछ, सोसाइटीले त्यसरी चाहिँ साइकोलोजिकल्ली मार्केटमा कन्ट्रोल गर्न खोजेको जस्तो जटिल लाग्छ नि है सर।
हो नि, हो,
उहाँहरू चिकित्सकलाई 500 600 700 ओपिडी टिकट काट्न एकदमै गाह्रो मान्नुहुन्छ, तर त्यही भनेको उहाँको 3 घन्टाको मुभी हेर्ने पैसा त हो नि खासमा हेर्ने हो भने त।
त्यही त, त्यही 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 मैले भन्न खोजेको, स्वास्थ्यमा चाहिँ त्यति ध्यान नपुगेको हो होइन। स्वास्थ्यमा चाहिँ खास ध्यान दिनुपर्छ, सबभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो नि त होइन।
स्वास्थ्य छ भनेपछि सबथोक छ, छैन भने चाहिँ केही छैन भने जस्तो हामीले बच्चामा डिबेट गर्दाखेरि स्वास्थ्य नै स्वास्थ्यभन्दा ठुलो धनभन्दा
सब थोक छ, केही पनि छैन नि त। हो नि, हो होइन, अहिले पनि त्यही हो होइन, बिर्सेको मात्र हो कि हामीले बिर्सेको मात्र हो।
यो कुरामा चाहिँ आम मानिसहरू सबैजना चाहिँ जागृत
अब अहिले नि हेरौँ न, अब किरणले कति मिहिनेत गरेर अब पोडकास्टहरू बनाउँछ नि होइन, अब मान्छेले यसो हेऱ्यो भने स्वास्थ्य छ भने स्किप गर्छ नि त होइन।
एस्केप गर्छ।
अब त्यही नाचेको अलिकति कुराहरू भयो भने चाहिँ क्लिनहरू कुराहरू हुन्छ भने बढी हेर्छ कि होइन।
नाचेको क्रिन्ज कुराहरू हेर्छ भने
त्यसले गर्दा त्यो अब पछि बुझ्छ होला जस्तो लाग्छ कि स्वास्थ्य नै अब हो, त्यो हुन्छ कि खास त्यो हुन्छ कि हो।
we can control everything, let's positive हौँ त्यसमा चाहिँ। अनि अर्को कुरा सर, यो बजारमा हामीले धेरै विज्ञापनहरूमा सुन्ने कुराहरू पनि भनेको सुगर फ्री ब्रेड, बिस्कुट जस्तो ब्राउन ब्रेडको कुराहरू पनि गर्छौँ, सक्खर, मह, यो कुराहरू के कस्तो भ्रम हो, के कस्तो सत्य हो र अब यो खान मिल्छ कि मिल्दैन? जस्तो कि यो कुराहरू चाहिँ जस्तो सक्खर खान मिल्छ भन्ने कुराहरू गर्छन्। जस्तो गाउँघरमा चाहिँ हामीले हेर्दाखेरि भात चाहिँ नखाने, रोटी चाहिँ खान मिल्छ भन्ने कुराहरू पनि सुन्छौँ। अनि यो के हो सर, यो खानपानमा के कस्तो कुराहरू चाहिँ खान मिल्छ, के कस्तो कुराहरू जुन मैले भने नि मार्केटको कुराहरू र यो कुराहरूमा चाहिँ?
यो चाहिँ भने नि म खाद्य उद्योगहरू धेरै चाहिँ पावरफुल र हामीभन्दा बाठो हुन्छ कि, धेरै शक्तिशाली र बाठो पनि हुन्छ कि। थाहा छ डायबिटिजको बिरामी धेरै बढिरहेछ भने के कुरामा सुगर फ्री लेख्थ्यो कि हो। अब अहिले जाँदैन होइन।
हामी चेक गर्न त जाँदैन।
सुगर फ्री भनेपछि त्यो गुलियो कसरी भयो त मैले भन्न खोजेको नि त।
ओके।
किनभने सुगर फ्री भनेको जस्तै अब हामी चाहिँ मुखमा हाल्ने बित्तिकै त्यहाँ हुन्छ नि त, हाम्रो चाहिँ टङमा के अरे हाम्रो चाहिँ यो जिब्रोमा हुन्छ नि त, स्वादको कोषहरू हुन्छ नि त, सेलहरू हुन्छ नि त होइन।
स्वाद हो।
त्यहाँनिर जाने बित्तिकै हाम्रो मस्तिष्कमा गयो होइन, मेसेज जान्छ नि त मस्तिष्कमा। त्यसपछि पेनक्रियाजले चाहिँ इन्सुलिन निकाल्ने हो नि त। भनेपछि गुलियो मुखमा जाने बित्तिकै त इन्सुलिन त उत्पादन हुन्छ नि त। सुगरलाई मात्र हामी चाहिँ खलनायक होइन कि इन्सुलिन पनि खलनायक हो नि त होइन।
खलनायक हो।
सानो चाहिँ रक्त जुन नसा हुन्छ नि, सानो चाहिँ रक्त नली हुन्छ नि, त्यसको समस्या जुन अघि हामी कुरा गऱ्यौँ नि त, सानो डायबिटिजले गर्दा सानो रक्त नलीमा पनि असर गर्छ, ठुलो रक्त नलीमा पनि।
ठुलो असर गर्छ।
सानो भनेपछि अब के के भयो, एउटा चाहिँ नसाको भयो, आँखा भयो र अर्को किडनी भयो होइन।
किडनीमा भयो, नसा भयो, आँखा भयो, किडनी।
त्यो भनेको जुन सुगर धेरै बढ्यो भने हुन्छ। ठुलो रक्त नली चाहिँ इन्सुलिनले हो कि खास। इन्सुलिन धेरै उत्पादन भएर किन रेसिस्टेन्स भइरहेको हुन्छ नि त, काम राम्ररी गर्न पाइरहेको हुँदैन नि त। त्यसले ठुलो रक्त जस्तो मुटुको भयो, मस्तिष्कमा भयो, ब्रेनहरू भयो नि त, त्यो भयो होइन। अर्को चाहिँ जुन नसाहरूको ठुलो रक्त नली हुन्छ नि खुट्टाहरूको होइन, खुट्टाको चाहिँ ठुलो रक्त नलीको जुन समस्या हुन्छ नि त्यो भनेको इन्सुलिन हो होइन। र नुन फ्री भनेर त नुनिलो नहुनु पर्ने नि त होइन, त्यो हो चाहिँ। ब्राउन ब्रेड हेर्नु न अब कस्तो छ भनेपछि जुन खाद्य उद्योगहरूले नि यो स्वास्थ्यको लागि राम्रो हो भनेर भन्छ नि, त्यो त्यत्तिकै नराम्रो हुन्छ कि। अब जस्तै कुरा ब्राउन ब्रेड भन्छ नि, गएर कहिले हामी लेबल पढ्दैनौँ नि त। जुन बजारमा जान्छौँ नि हामी सामान किन्न, धेरैभन्दा धेरै हामी प्राइस हेर्छौँ। जस्तै भाटभटेनीमा हामी गयो होइन, पल्टाएर प्राइस हेर्छौँ र एक्सपायरी डेट हेर्छौँ कि कहिले एक्सपायर भएको। अलि लामो एक्सपायरी डेट छ भने खुसी हुन्छौँ कि हामी, त्यो होइन कि लामो एक्सपायरी डेटको सामान हामी खानु भनेको हाम्रो चाहिँ एक्सपायरी डेट चाहिँ छोटिनु हो, छोटो हुनु हो कि।
खुसी हुन्छ। छोटो भएको। ओके।
किन त्यसमा प्रिजर्भेटिभ र केमिकल धेरै हुन्छ कि हो। र अरू चाहिँ यसमा के हो भनेर हामी हेर्दैनौँ नि त होइन। अब काजु बिस्किट भनिदिन्छ होइन, आलमोन्ड बिस्किट, त्यसमा पर्सेन्टेज हेरौँ न अन्तिममा हुन्छ 0 पोइन्ट समथिङ लेखिरहेको हुन्छ कि मैदा नै हो, त्यही पाल्म ओइल नै हो होइन।
तर त्यो यदि झुटै भए पनि उसले लेखिदियो भन्ने कुरामा हामीले कसरी ट्रस्ट गर्ने? हामीले घरमा आएर मेजर त फेरि गर्दैनौँ।
होइन त्यो हामी त्यहाँ लेभल पढ्नु पऱ्यो। जो हामी किन्न जान्छौँ नि त्यो पल्टाएर हेर्नु पऱ्यो कि यसले लेखेको छ, त्यो लेभल पढेर चाहिँ सामान किन्न भन्छ कि, लेभल पढेर कतिको कन्टेन्ट छ त्यो चाहिँ हेर्नु। ब्राउन ब्रेडमा नि अब गएर पल्टाएर हेर्दा हुन्छ है, त्यहाँ 150A colour हो कि त्यो 150A त्यो ब्राउन कलर हो कि, लाइक सेतो पाउरोटी त्यसमा कलर मिलाएर ब्राउन गराएको ब्राउन ब्रेड र हेल्दी हो भन्छ कि, स्वास्थ्यको लागि राम्रो भन्छ।
आज हेर्छु। ब्राउन बनाइदियो अनि उसलाई चाहिँ ब्राउन ब्रेड भन्थ्यो, जुन चाहिँ राम्रो हेल्दी हो भन्थ्यो।
अब हामी सेतो ब्रेड खाँदाखेरि डराएर खान्छौँ दुईवटा होइन, अब ब्राउन खाँदाखेरि चारवटा खान्छौँ भनेपछि झन् अनहेल्दी भयो नि त। हामी सेतै फेरि चारवटा खाइरहेको छौँ। र अर्को त्यो कलरले पनि असर गर्यो नि त हाम्रो शरीरलाई
असर गर्ने भनेपछि हामीले साइकोलोजिकल्ली एक किसिमले म्यानिपुलेट गरिरहेको छ।
हो एकदमै एकदमै। त्यो जसले गर्दा हामी चाहिँ त्यो कुनै सामान किन्दाखेरि त्यो पल्टाएर त्यो लेबलहरू चाहिँ पढ्नै पर्ने हुन्छ। र जस्तै भन्छ नि गुलियो, गुलियोमा अब सक्खर होइन, चिन्नी, सक्खर, मह हो,
सक्खर, मह र घरमा पाइने कन्दमूलहरू जस्तो गन्जीहरू।
त्यो हुनुपर्छ होइन। यो भयो कि जस्तै अब कुनै पनि जस्तै फलफुलको पनि हामी गुलियो खान्छौँ नि होइन। जस्तै अब हामी चाहिँ भने नि अघि चाहिँ जिब्रोमा जाने बित्तिकै हाम्रो शरीरलाई केही पनि मतलब छैन कि यो गुलियो चिन्नीको हो कि सक्खरको हो कि महको हो होइन।
उसले गुलियो मात्रै चिन्छ।
हो, एक नासे व्यवहार गर्छ। एक नासे चाहिँ सुगर बढ्छ र एक नासे हानि गर्छ हो। जस्तै महको अब एकअर्कासँग अब तुलना गर्दाखेरि एकअर्कासँग राम्रो हो। जस्तै अब चिन्नीमा धेरै केमिकल मिलाएको हुन्छ नि त होइन, त्योभन्दा चाहिँ अब सक्खर राम्रो हो, त्यसमा केमिकल हुँदैन। सक्खरभन्दा मह राम्रो हो, त्यसमा एन्टिअक्सिडेन्ट हुन्छ। तर के छ भने पछि यसले अनुसन्धान गरेको छ कि एक चम्चा मह खाँदाखेरि 6 ग्राम है चिन्नी हुन्छ त्यसमा। एक चम्चा महमा चाहिँ 6 ग्राम चिन्नी हुन्छ। र एन्टिअक्सिडेन्टको जुन हामी कुरा गर्छौँ नि 0.02 0.02 मिलिग्राम है, मिलिग्राम मात्र
त्यो भनेको हजुरले कुरा गर्नु भने बजारमा पाइने जुन प्रशोधित मह हुन्छ, हामी त्यो महको कुरा गरेको, घरमा पनि त्यही।
होइन, घरमा पनि जुन त्यो त्यही म 0.02 मिलिग्राम है एन्टिअक्सिडेन्ट हुन्छ त्यसमा, जुन कि जुन जामुन हुन्छ नि त्यो आधी जामुनमा त्यति पाउँछ, जुन फलफुल हुन्छ, फल आउँछ नि एउटा जामुन, त्यसको आधी जामुनमा त्यति पाउँछ।
ए ओके ओके, भनेपछि कति खाने भन्ने कुरामा चाहिँ
त्यो चाहिँ यस्तो छ कि जस्तै अब डायबिटिज बिरामी त खानै मिल्दैन होइन, खानै मिल्दैन, र कुनै पनि चाहिँ फलफुल चाहिँ खाली पेटमा खान मिल्दैन किनभने त्यो गुलियो नै हो है, र चिनी पनि त्यही अब ऊबाटै बनेको, उखुबाटै बनेको हो होइन।
खान मिल्दैन, खाली पेटमा खान मिल्दैन।
त्यो फलफुलहरू चाहिँ खाली पेटमा नखाने, केही खाजाहरू खाएर अथवा खाना र खाजाको समयको बिचको समयमा खानु पऱ्यो होइन, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। जसलाई डायबिटिज छैन उहाँहरूले पनि खाँदाखेरि अलिकति खाली पेटमा नखाँदा राम्रो, धेरै राम्रो है, त्यो चाहिँ विचार गरेरै खानुपर्छ।
नियन्त्रित चाहिँ गर्नु पर्यो।
चिनी चाहिँ नखाएको धेरै राम्रो, चिनी चाहिँ नखाँदा राम्रो,
ओके, अर्को कुरा भनेको जस्तो फलफुल, फ्रेस फलफुलको जुस होइन, नरिवलको जुसहरू, नरिवलको पानीहरू खान मिल्छ कि मिल्दैन? जस्तो हामीले तपाईँ चाहिँ बिरामीलाई जुस लिएर आइदिनुहोस् भन्दै गर्दाखेरि बजारमा पाइने त्यो प्याकेटमा भएको जुसहरू अनि बदामको जुसहरू अनि त्यो अर्को पाइनएप्पलको जुसहरू जुन प्याकेटमा भएको ती लिएर आउनुहुन्छ बिमारी, र त्यो खानु कतिको सही कतिको गलत र खासमा के हो सर?
त्यो गलत नै हो। त्यसमा पनि जान्नु सुगरको त्यो मात्रा हेर्नु न है, त्यो एकदमै गलत खानपिन हो त्यो। जस्तै हामी चाहिँ सिँगै फलफुल खानु धेरै राम्रो, त्यसमा फाइबर हुन्छ नि त, धेरै राम्रो।
खासमा सिँगै फलफुल खानु राम्रो जुस खानुभन्दा?
जुस यस्तो छ कि जो हामी त फाइबर हो नि त, फाइबर चाहिँ हामीलाई 25 ग्राम खानै पर्छ कि त्यो हाम्रो पेटमा जुन गट माइक्रोबायोटा हुन्छ त्यसले त फाइबर हो नि त चाहिएको त्यसलाई होइन। त्यसले गर्दा फाइबर हामी चाहिँ 25 ग्राम खानै पर्छ। पहिला हाम्रा पुस्ताहरूले चाहिँ 100 ग्राम खानुहुन्थ्यो कि, 100 ग्राम खानुहुन्थ्यो, 25 ग्राम हामीले खानै पर्ने हुन्छ। अहिले हामी अनुसन्धानले के भन्छ भने चाहिँ हामी 12 ग्राम मात्र खाइरहेछौँ, मात्रै खाइरहेछौँ फाइबर।
मात्रै 25 आधा पनि भएन।
र जुस बनाएर जुन हामी खान्छौँ त्यो भनेको चिनी पानी हो कि। नरिवल पानी स्वास्थ्यको लागि राम्रो हो, तर खाली पेटमा नखान मिल्दैन, त्यो पनि फलफुलकै गुलियो हो, एक नासे नै सुगर बढाउँछ। बरु त्यसको मलाई हुन्छ नि साइडको सेतो भाग, त्योसँग मिलाएर खायो भने त्यो गुड फ्याट हो, त्यसले चाहिँ बिस्तारै पचाउँछ कि।
ओके,
अथवा चाहिँ के खाना र खाजा खाइसके पछाडि खाँदा चाहिँ राम्रो, खाली पेटमा चाहिँ होइन।
जस्तो ग्रामीण क्षेत्रमा हामी भात नखाएर रोटी मात्रै खाने चलन त्यस्तो।
यस्तो छ कि पहिलाको चाहिँ थियो कन्सेप्ट, पहिला चाहिँ कस्तो थियो, रोटीमा अब जाँतामा पिसेको हुन्थ्यो नि त, त्यसमा फाइबर धेरै हुन्थ्यो नि त होइन, त्यो चाहिँ बेटर थियो। अहिले चाहिँ अनुसन्धान गरेछ नि त होइन, कार्बोहाइड्रेट जस्तै भातमा 70% छ भने हो, जस्तै अब अनि त्यसपछि रोटीमा चाहिँ अब 78 भन्नाले 78% भातमा छ भने 70% यसमा छ कि
नियर बाई भन्ने झन् अहिले बजारमा पाइने प्रशोधित सेतो मैदा
नियर, किनभने त्यो अर्को चाहिँ जुन छ नि त्यो पिस्ने जुन छ नि आटामा पनि होइन, त्यो एकदमै मसिनो पिस्छ नि त, फाइबर धेरै सबै फाइबरलाई चाहिँ अब उ गरेको हुन्छ नि त। त्यसले गर्दा भात रोटीमा केही पनि फरक छैन, मात्रामा कन्ट्रोल गर्नु पर्यो।
मात्रामा चाहिँ कन्ट्रोल गर्नु, कति खाने भन्ने।
खाना चाहिँ खाँदाखेरि नि खाना कति खाने भनेर जुन हाम्रो चाहिँ जुन प्लेटको जुन हुन्छ नि थाल
हजुरले त्यो बिरामीहरूलाई ओपिडीमा आएर भन्दै गर्दाखेरि त्यो भन्नुहुन्छ नि सर, त्यो
हो, जस्तै एउटा प्लेट भयो, थाल भयो, थालमा जस्तै अहिलेसम्म हामी चाहिँ खाँदाखेरि जस्तै भात दाल सब्जी खान्छौँ नि होइन, अब त्यसको ठ्याक्क उल्टो गर्नु पऱ्यो कि सब्जी दाल भात, आधी थालमा चाहिँ सब्जी जुन फाइबर भयो होइन, त्यस पछाडि चाहिँ आधी चार भागमा चाहिँ एक भाग दाल भयो, मासु भयो, दही भयो, प्रोटिन पार्ट, र चार भागमा एक भाग मात्र कार्बोहाइड्रेट जस्तै अब भात अथवा रोटी। अब चाहिँ खाना खाँदाखेरि पहिला चाहिँ यो साग सब्जी सलाददेखि सुरु गर्ने कि हो, त्यस पछाडि हो हामी चाहिँ उल्टो खाइरहेछौँ नि त, साग सब्जी सलाद खायो, त्यस पछाडि फेरि यता चाहिँ प्रोटिन खायो कि जस्तै दाल मासु दहीहरू खायो, अन्तिममा भात अथवा रोटी खाने।
हामी सिधै भात खाने चलन हुन्छ।
अब त घेरियो नि त भात रोटी कार्बोहाइड्रेट होइन, घेरियो, लुगा लगाइदियो नि त होइन, त्यसपछि बिस्तारै चाहिँ सुगर बढ्छ। यति गर्नुभयो भने 75, जस्तै हामी कुनै कुरा खाँदाखेरि त शरीरमा सुगर बढ्छ नि त, पछि 75%ले चाहिँ सुगर बढ्न दिँदैन।
ओके, यति मात्रै गर्नुभयो।
यति मात्र गर्नुभयो भने, यो होइन कि तपाईँ म खाना यो बाँड्छु त्यो बाँड्छु त्यसपछि सुगर कम गर्छु भने, यति मात्र गर्नुभयो भने 75%ले सुगर बढ्दैन हो। यो भयो। अर्को चाहिँ खाना खाएर 10 मिनट चाहिँ हिँड्नुपर्ने हुन्छ खाना खाने बित्तिकै होइन, र बिहानको रातिको, त्यसपछि त्यसले चाहिँ 25%ले सुगर बढ्न दिँदैन।
खाना खाने बित्तिकै। ओके,
भनेपछि 100% त आफ्नै हातमा छ नि त,
अनि खाना खाने बित्तिकै सुत्यो भने पनि झनै धेरै पनि।
धेरै बढ्छ। खाना खाएर जस्तै अब सुगर बढ्नु चाहिँ 100% हाम्रो आफ्नै हातमा छ।
ओके, अनि सुगर नभएका मानिसहरूको निम्ति चिनीजन्य खाने खाद्य कुराहरू खानु कतिको?
गुलियो चाहिँ यदि खानै छ भने, जस्तै गुलियो यदि खानै छ भने खाली पेटमा नखाने, जुन एज ए डिजर्ट हामी भन्छौँ नि, जस्तै खानासाना खाइसके पछाडि जुन खान्छौँ नि, हो त्यो चाहिँ खानुपर्ने हुन्छ होइन।
नखाने।
कहिले चाहिँ याद गरेछ किरणले कि बिहान कहिले गुलियो खाएर हेरेछ?
त्यो कहिलेकाहीँ
बिहान चाहिँ कहिले गुलियो खाएर एक्सपिरियन्स गरेछ? मैले गरेछु कि पहिला चाहिँ धेरै अगाडि हो गुलियो खान्थेँ होइन, अलिक कहिले म धेरै गुलियो मन पराउने मान्छे होइन, तर कहिलेकाहीँ हुन्छ नि अब बिहान केही त्यस्तो गुलियो खायो भने 90 मिनटपछि फेरि मलाई गुलियो खान मन लाग्थ्यो कि किन?
त्यस्तो क्रेभिङ।
किनभने यो चाहिँ जुन हामी भन्छौँ नि होइन, यो जाँड, रक्सी, चुरोट, कोकिन, ड्रग जुन लिन्छ नि होइन, त्यसको लत चाहिँ नराम्रो भन्छौँ नि, त्यो सुर्ती चुरोट सबभन्दा नराम्रो लत भनेको गुलियोको लत हो कि।
ए सुगरको लागि।
हाम्रो मस्तिष्कमा जुन लत केन्द्र छ नि, सबभन्दा बलियो भनेको चिन्नीको लत हो कि।
ओके।
गुलियो मान्छे जुन मैले एक्सपिरियन्स गरेँ कि 90 मिनटपछि ठ्याक्कै के हुन्छ, सुरुमा हामी गुलियो खायो होइन बिहान, त्यसैले भन्छु नि सबभन्दा राम्रो नराम्रो दिनको सुरुवात गर्नु भनेको गुलियो खाएर हो कि।
गुलियो खायो।
अर्को चाहिँ के छ भनेपछि जस्तै अब खायो होइन, 90 मिनटपछि फेरि सुरुमा खाँदाखेरि माथि जान्छ शरीरमा चिनी, त्यसपछि फेरि तल आउँछ कि, त्यसपछि फेरि गुलियो खोज्न थाल्छ कि हो।
तल आउँछ हो। गुलियो खान थाल्छ।
पहिला हामी चाहिँ काठमाडौँमा पढ्दाखेरि नि जस्तै अब एमबिएसहरूको चाहिँ अब प्रिपेरेसनको लागि बस्थ्यौँ कि, अनि कुनै कुराहरू चाहिँ एटेस्टेड गर्नु पर्थ्यो कि सर्टिफिकेटहरू, अनि अफिसमा जान्थ्यौँ कि सरकारी अफिसमा चाहिँ अब सरकारी कर्मचारीसँग एटेस्टेड गर्नुपर्ने कि तपाईँको सर्टिफिकेट सही हो भनेर कि हो, त्यो पनि थियो पहिला। अहिले त आफै लेखेर पनि हुन्छ नि त। अनि हामी खोज्न जान्थ्यौँ, कहाँ जानुभएछ भनेपछि चिया खान जानुभएको छ भन्थ्यो कि होइन। हामी कति चिया खानुहुन्छ, जुन बेला जाँदा पनि चिया खान जानुपर्छ भनेपछि।
ए
अब अहिले बुझ्छु कि उहाँले त गुलियो खाएर हरेक 90 मिनटमा चिया खाने गएको नि त, क्रेभिङ भएर कि, किनभने गुलियो खोज्छ, अब गुलियो त अब चक्लेट खान अब अफिसमा ल्याउँदैन होला, त्यसपछि फेरि गुलियो खान जान्छ, चिया खान जान्छ कि।
ए त्यो क्रेभिङ। ओके ओके।
जसले गुलियो बन्द गरेर, जस्तै मैले चाहिँ जुन दिनदेखि गुलियो बन्द गर्छु, चिया म 2 टाइम मात्र खान्छु कि, बिहान र बेलुका मात्र खान्छु, सबै आफै कम भइहाल्छ कि।
चिया पनि दुधमा हालेको खाने कि?
सबै चाहिँ कस्तो छ भनेपछि जस्तै गुलियो बन्द गर्ने बित्तिकै नि सबै थोक आफै कम। एउटा जस्तै अब स्कुलको बच्चाहरूमा पनि अनुसन्धान गरेको छ कि बच्चाहरूमा गुलियो बन्द गर्ने बित्तिकै बच्चाको पढाइ, खेलकुद, मानसिक स्वास्थ्य सबै राम्रो भएको छ, सबै राम्रो।
ओके, भनेपछि हामीले सबै कुरा बच्चैदेखि नै सुरु गर्छ।
बच्चाहरूमा पनि चाहिँ अहिले त्यो होइन गुलियो चाहिँ धेरै खाइरहेको हो नि त अहिले त। हामी जुन जान्छौँ नि अहिले बजारमा किन्न, सुपर मार्केटहरूमा, भाटभटेनीमा जाउँ कि, जति जुन हाम्रो तल जुन फ्लोर छन् जुन खाना सामानहरू पाउने, अनुसन्धान गरेको छ 73 देखि 75% सामान गुलियो हो कि।
जुन चाहिँ
गुलियो हाल्छ हाल्छ कि, गुलियो चाहिँ जुन जुन छ नि खाद्य उद्योगहरूले गुलियो चाहिँ हाल्छ। बजारमा चाहिँ 263 किसिमको, 262 किसिमको चाहिँ चिनी पाउँछ कि, र खाद्य उद्योगले सबै प्रयोग गर्छ,
ओके,
किनभने यसलाई लत लागोस् र किनोस् भनेर कि।
किन उसलाई त आफ्नो प्रोडक्सन कस्ट र त्यो पटक पटक किनिदियो भने पो उसको फाइदा हुन्छ।
सबै हामीलाई थाहा छ नि, हर्लिक्स भन्दा त्यो बुस्ट भन्दा चाहिँ सातु राम्रो हो, थाहा छ नि त,
साथै राम्रो जसलाई चाहिँ हाम्रो गरिबहरूले खाने भनेर साइकोलोजिकल्ली हेला गरिदियो।
हो नि है, है सातु राम्रो हो सबैलाई थाहा छ नि त होइन। घरमा बनाएको लिटो भन्दा त्यो सेलेक्स भन्दा त लिटो धेरै राम्रो हो नि त है।
लिटो धेरै राम्रो।
तर हामी के गर्छौँ, त्यही चना बेचेर हर्लिक्स किनेर खाइरहेको देख्दैछु कि, त्यही घरको चाहिँ अन्नहरू बेचेर होइन लिटो के अरे सेलेक्स किनेर खाइरहेको हुन्छ होइन।
हो, त्यही अचम्म लागेको छ।
मैले चाहिँ एकदमै आफ्नो आँखाले हेरेको है, गाउँमा मान्छेले आफ्नो बजारको टोकरीमा लगेर आँप बेचेर फ्रुटी खाँदै आएर आउँछ हो, त्यही हो क्या खास।
त्यही जटिलता छ सर हाम्रो समाजको।
यो अर्ग्यानिक आँपभन्दा यो फ्रुटी राम्रो, चिनी पानी राम्रो, जबकि त्यसमा केही पनि हुँदैन, त्यो फ्लेभर हो है, त्यस्तो इम्प्रेसन बनाउँछ।
मार्केटिङले चाहिँ त्यस्तो इम्प्रेसन बनाइदियो। मान्छेले दुध बेचेर 50 रुपियाँमा चाहिँ 1 लिटर दुध बेचेर त्यो 1 लिटर पनि नहुने कोका कोला 200 रुपियाँ हालेर खाइरहेको छ।
होइन। कोकोला जबकि सबभन्दा नराम्रो चाहिँ त्यो जुन हामी चिसो पेय पदार्थ गर्छौँ नि होइन, चिसो पेय पदार्थ मान्छेले किन खान्छ, त्यही गुलियोको लागि त हो नि, गुलियोको लागि हो है।
गुलियोको लागि।
र त्यसमा एउटा कुरा के छ भनेपछि अस्ति एउटा अनुसन्धान मैले पढेको थिएँ कि हामी कहाँ कोकोला जुन पाउँछ नि त्यसमा चाहिँ हो हजुर,
जस्तो हामीले यही कुरामा मैले जोडिहालेँ सर, मान्छेहरूले चाहिँ अहिले दही दुध बेचेर कोका कोला खाइरहेछन्। जस्तो यस्तो प्रकृतिको कुराहरूमा जस्तो फ्यान्टा पर्छ, स्प्राइट पर्छ, ड्यु, रेडबुल होइन, जुन प्याकेटमा पाइने जुन जुसहरू छन्, अहिले त पार्टीमा भए पनि त्यही रेडबुल कोका कोलाहरू खाने चलन छ, केही जित्यो त्यही चलाउने चलन छ, अथवा अल्कोहलसँग मिसाएर पनि त्यही खाने चलन छ होइन। यो के हो सर खासमा?
अनि यो चाहिँ यो ठुलो मार्केट हो कि यो खास है। अब यो लत लागोस् भनेर नि अब जुन भन्छौँ नि हामी, ल कम आय स्रोत भएको देशमा, मध्यम आय स्रोत भएको देशमा यो डायबिटिज किन बढिरहेछ, यति धेरै रोग किन बढिरहेछ भनेर भन्छौँ नि। सिम्पल एउटा कोकोला हेरौँ न, सिङ्गापुरमा पाउने चाहिँ 9 ग्राम चाहिँ मात्र हो चिनीको मात्रा 100 एमएलमा होइन। हामी कहाँ पाउने चाहिँ 29 ग्राम है।
29 ग्राम छ त्यसमा
भनेपछि त्यो चिनीको मात्रा धेरै हो। चिनीको मात्रा धेरै राख्ने बित्तिकै हामीलाई लत लाग्छ, हाम्रो स्वास्थ्यलाई त हानि गरि नै रह्यो नि त, होइन र? अब त्यो यो मार्केट चाहिँ अब कसले सुधार्ने भनेर हुन्छ कि हो।
यही मार्केट यति यसैमा मार्केटिङ गरेर बिजनेस म्यानेजमेन्ट पढेर मार्केटिङ पढेर बसिरहेको मान्छेहरू छन् सर, कसरी चाहिँ यिनीहरूलाई लत लगाउने, कसरी चाहिँ हामी यिनीहरूलाई धेरै बिकाउने भन्ने
त्यो हुन्छ कि खास। त्यसले गर्दा चाहिँ एकचोटि हाम्रो 2003मा चाहिँ मैले अनुसन्धान पढेको थिएँ। 2003मा चाहिँ के भएको थियो भनेपछि युकेमा, होइन, युकेमा के भयो भनेपछि यस्तै धेरै बढ्यो कि मोटोपन बढ्यो, यस चाहिँ पक्षघात बढ्यो, मुटुघात बढ्यो कि त्यहाँको गभर्मेन्टले सबै खाद्य उद्योगलाई बोलाएर प्रत्येक वर्ष चाहिँ 10-10 प्रतिशतले चाहिँ नुनको मात्रा कम गर भनेर भन्यो। 2006सम्म चाहिँ 30% चाहिँ नुनको मात्रा कम भयो।
कम भयो।
त्यस पछाडि 2011मा अनुसन्धान गर्यो, 14%ले यो मोटोपन, यो पक्षघात, मुटुघात घट्यो।
भनेपछि यो पोलिसीगत पनि समस्या छ।
पोलिसी।